Good morning everyone, Radhe Radhe. सबैजनालाई एडुसफ्ट एकाडेमीमा स्वागत छ। ल म सेसन सुरु गरेँ त। साथीहरू आउनु भएको त छैन, एनिवे बिस्तारै आउनुहुन्छ होला। तपाईँको भिडियो हुन्छ है। ल एकैछिन मैले म्युट गरेँ तपाईँहरूलाई, पछि त्यस्तो केही छ भने कमेन्ट राख्नु होला, म लास्टमा तपाईँहरूसँग इन्टरेक्सन गर्छु। ल आज हामी फेसबुकमा लाइभ छौँ, सो डिस्टर्ब नहोस्। ओके, रेकर्डिङ भइसकेको छ। ल सम्पूर्ण साथीहरूलाई नमस्ते, राधे राधे। म सुनिल छेत्री, यहाँहरू सबैलाई एडुसफ्ट एकाडेमीमा स्वागत छ। हामी आजबाट तपाईँहरूमा बिहानको यो 6:30 बजेको समयमा नायब सुब्बा र खरिदारलाई दुवैलाई हुने गरी चाहिँ हामीले आइक्यूको नयाँ सेसन सुरु गर्न गइरहेका छौँ। सो सम्पूर्ण साथीहरू, जति पनि साथीहरू अहिले एडुसफ्ट एकाडेमीको फेसबुक पेज मार्फत सँगसँगै एडुसफ्ट एकाडेमीको युट्युब च्यानलबाट जुन लाइभ हेर्नुहुनेछ, सो बिहान 6:30 बजेको समयमा तपाईँहरूको चाहिँ यो नयाँ ब्याच सुरु भएको छ। सो तपाईँहरू यदि इन्ट्रेस्ट हुनुहुन्छ भने यो ब्याचमा जोइन गर्न सक्नुहुन्छ। सो आशा गर्छु तपाईँहरू अन्तिमसम्म आजको सेसनमा बस्नुहुनेछ। सो आज सबभन्दा इम्पोर्टेन्ट टपिक तपाईँहरूलाई अलरेडी कमेन्ट सेक्सनमा देखिसक्नु भएको छ होइन, डिस्क्रिप्सनमा देख्नु भएको छ। So direction and distance sense भन्ने टपिक छ जुन एकदम इम्पोर्टेन्ट छ। खरिदारमा दुईवटा प्रश्न आउँछ र नायब सुब्बामा चाहिँ एउटा प्रश्न सधैँ आइरहेको हुन्छ है। सो रिसेन्टली सेक्सन अफिसरमा एउटा क्वेसन आइसकेको छ। सो हरेक वर्ष हरेक इक्जाममा सोधिने सबभन्दा इम्पोर्टेन्ट टपिक लिएर आएको छु। सो तपाईँहरू अन्तिमसम्म बस्नुभयो भने पक्कै पनि यो टपिकबाट तपाईँले चाहिँ केही राम्रो ज्ञान हासिल गर्नुहुनेछ भन्ने मैले अपेक्षा गर्दै म आजको सेसन सुरु गर्न गइरहेको छु। सबैभन्दा पहिला म थोरै तपाईँहरूलाई चाहिँ जति पनि साथीहरू आउनु भएको छ, आज फर्स्ट टाइम आउनु भएको छ, सो तपाईँहरूलाई अलिकति यो सिलेबसको बारेमा तपाईँलाई थाहा होस् भन्नको लागि थोरै म 5 to 10 minutes तपाईँलाई चाहिँ म सिलेबस डिस्कस गर्नेछु र त्यसपछि हामी टपिकमा प्रवेश गर्नेछौँ है त। सो अब अलरेडी थाहा छ, जो साथीहरू अलरेडी पुरानो ब्याच आउनुहुन्छ, आज आउनु भएको छ, नो इस्युज, केही छैन है। सो 5 मिनट्स चाहिँ मैले नयाँ स्टुडेन्टको लागि भनेर चाहिँ मैले फोकस गर्दै केही इन्फर्मेसन तपाईँलाई जानकारी दिनेछु होइन। सो त्यसपछि म तपाईँलाई चाहिँ टपिकमा लिएर जानेछु। सो सबैभन्दा पहिला हामीले नयाँ ब्याच सुरु गरेका छौँ। इङ्ग्लिस र नेपाली दुवै मिडियममा हाम्रो यो ब्याच रहनेछ है। र जति पनि साथीहरू नायब सुब्बा वा खरिदारको तपाईँ तयारीमा अब अगाडि बढ्ने सोचिरहनु भएको छ भने एडुसफ्ट एकाडेमी प्लेटफर्ममा इङ्ग्लिस र नेपाली दुवै मिडियममा तपाईँको चाहिँ नायब सुब्बा र खरिदारको फुल कोर्स तपाईँले पाउन सक्नुहुन्छ। सो बिहान आइक्यू क्लास चलिरहेको छ अनि बेलुका जिके छ, त्यसै गरी बेलुका 7 बजे र 8 बजीसम्ममा चाहिँ तपाईँको चाहिँ रिटन पेपरको चाहिँ क्लास भइरहेको छ, ठिक छ। सो हामी अब निरन्तर रूपमा चाहिँ 6:30 बजेको समयमा चाहिँ बिहान चाहिँ हामी आइक्यू क्लास गर्नेछौँ, ठिक छ। सो सबैभन्दा पहिला अब तपाईँहरू जुन नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ साथीहरू, सो नायब सुब्बाको तयारी गर्ने साथीहरूले चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के छ त भन्दाखेरि चाहिँ सबैभन्दा पहिला जुन तपाईँले चाहिँ सिलेबसको कुरा छ, जुन हजुरको चाहिँ दुईवटा फेज हुन्छ, एउटा फर्स्ट फेज हुन्छ, अर्को चाहिँ सेकेन्ड फेज हुन्छ। फर्स्ट फेजलाई चाहिँ हामी प्रिलिमिनरी इक्जाम पनि भन्छौँ होइन। सो यसमा चाहिँ के हुन्छ भन्दा तपाईँले चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण चाहिँ दुईवटा विषय पढ्नुपर्ने हुन्छ, जसमा तपाईँको चाहिँ 50वटा प्रश्न सोधिन्छ र हरेक प्रश्न चाहिँ 2 अङ्कको हुनेछ। तपाईँलाई चाहिँ 45 मिनट समय दिनेछ र यो 45 मिनट समयमा तपाईँले चाहिँ 45 अङ्क चाहिँ ल्याउनु पर्ने हुन्छ। सो 100 पूर्णाङ्कमा तपाईँले चाहिँ कति त 45 मार्क्स ल्याउनु पर्यो। सो तपाईँहरू यो 45 मार्क्स ल्याउनु भयो भने तपाईँ बल्ल के हुनुहुन्छ भन्दा यो फर्स्ट फेज तपाईँले पार गर्नुभयो, क्लियर गर्नुभयो र तपाईँ अब बल्ल के त जुन सेकेन्ड फेज जानुहुन्छ, जसलाई चाहिँ हामी मेन इक्जाम भन्छौँ, ठिक छ। सो यो फर्स्ट फेजको चाहिँ जुन तपाईँको चाहिँ स्कोर छ त्यो तपाईँको चाहिँ काउन्ट हुँदैन। जस्ट तपाईँले 45 मार्क्स ल्याउनु भयो भने तपाईँहरू चाहिँ सेकेन्ड फेज जान सक्नुहुन्छ, जहाँ तपाईँले चाहिँ द्वितीय पत्र सेकेन्ड पेपर सबैको लागि कमन छ। त्यहाँभित्र 5वटा सेवा छ, म तपाईँलाई भन्नेछु, समूह छ। र तपाईँको चाहिँ तृतीय पत्र चाहिँ तपाईँको चाहिँ सेवा समूह सम्बन्धी भनेको छ। हरेक सेवा समूहको लागि चाहिँ अलग अलग तपाईँले चाहिँ पेपर, थर्ड पेपर चाहिँ तपाईँले चाहिँ फरक फरक दिनुपर्छ। तर जुन कन्टेम्पोरेरी समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्था भन्छ, जुन 100 पूर्णाङ्कको हुन्छ र पूर्णाङ्क तपाईँले 40 ल्याउनुपर्छ। सो 2.5 घन्टाको समय रहनेछ, जसमा 14वटा चाहिँ सर्ट क्वेसन र 3वटा चाहिँ लङ क्वेसन रहनेछ। हरेक सेक्सनमा चाहिँ एउटा एउटा लङ क्वेसन हुन्छ है। यो सबैलाई कमन छ। र जति पनि साथीहरू अहिले +2 पास गरेर ब्याचलर पढ्दै हुन्छ भने तपाईँहरू कुन कुन ठाउँमा जान सक्नुहुन्छ त्यसको बारेमा तपाईँलाई म सर्टमा तपाईँलाई जानकारी दिन्छु। बाँकी थर्ड पेपर पनि सेम छ, 100 पूर्णाङ्क हो, 40 ल्याउनै पर्यो, तपाईँको 2 घन्टा 30 मिनट हुन्छ। सम्बन्धित पाठ्यक्रममा दिए अनुसार तपाईँको चाहिँ के हुन्छ भन्दा प्रश्न सङ्ख्या कति आउने भन्ने कुरा हुन्छ, त्यो तपाईँलाई मैले थोरै यहाँ तपाईँलाई देखाउन चाहन्छु, ठिक छ। सो तपाईँहरू अब जुन सेकेन्ड फेजमा पढ्ने, सेकेन्ड पेपरमा पढ्ने, जुन सेकेन्ड फेजको सेकेन्ड पेपरमा चाहिँ तपाईँले चाहिँ नर्मली तपाईँले जुन अलरेडी जुन जीकेमा पढ्नुहुन्छ, नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था छ, त्यसलाई नै थ्योरिटिकल, त्यहाँ चाहिँ तपाईँको चाहिँ डेटाबेसमा तपाईँले अलिक बढी डेटामा फोकस गरेर पढ्नुहुन्छ भने त्यसलाई नै तपाईँको चाहिँ भाषाको रूपमा तपाईँले चाहिँ यसमा पढ्नुहुन्छ है। सो जीकेमा पढेको कुरा चाहिँ यहाँ तपाईँको चाहिँ फर्स्ट यो तपाईँको चाहिँ सेक्सन एमा काम लाग्छ। बाँकी सेक्सन बीमा तपाईँले चाहिँ संवैधानिक व्यवस्था र सरकार भनेर चाहिँ कन्स्टिट्युसनल सिस्टम होइन, तपाईँको चाहिँ कन्स्टिट्युसनल सिस्टम र गभर्मेन्टको बारेमा पढ्नुहुन्छ है। यसमा धेरै कुराहरू तपाईँले चाहिँ नयाँ लाग्न सक्छ। जो साथीहरू ल बाहेक अरू डिफ्रेन्ट फिल्डबाट आउनु भएको छ, तपाईँलाई चाहिँ एकदम नयाँ हुन्छ। र यसैमा तपाईँको चाहिँ यसको तपाईँको चाहिँ थर्ड सेक्सनमा चाहिँ सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन हुन्छ, जहाँ तपाईँले चाहिँ म्यानेजमेन्ट पढ्नुभएको साथीहरू जो अब यो एडमिनिस्ट्रेसन पढ्नु भएको छ भने तपाईँलाई चाहिँ यसमा केही होइन अकाउन्ट्स र म्यानेजमेन्ट कुराहरू तपाईँले चाहिँ सब पढ्नुहुन्छ। सो अलिअलि तपाईँले चाहिँ यो पढेको लाग्छ, तपाईँलाई बिल्कुलै नयाँ भनेको चाहिँ एउटा सेकेन्ड सेक्सन यो तपाईँको चाहिँ खण्ड बी, तपाईँको चाहिँ खण्ड बी चाहिँ तपाईँको चाहिँ बिल्कुल तपाईँको लागि नयाँ हुन्छ। र बाँकी तेस्रो जुन सर्भिस रिलेटेड सब्जेक्टमा तपाईँको चाहिँ के भन्दा एउटा प्रशासन सेवा छ, अर्को परराष्ट्र सेवा छ, अर्को राजस्व सेवा छ, अर्को लेखा समूह र लेखा परिचालन सेवा, अर्को चाहिँ न्याय सेवा छ है। सो यो तपाईँको चाहिँ पाँचवटा तपाईँको चाहिँ सेवाको लागि फरक तपाईँको चाहिँ थर्ड पेपर चाहिँ अलग अलग हुन्छ। र को को के पढेको चाहिँ कुन सेक्टरमा जान सकिन्छ भन्ने कुरामा चाहिँ यो प्रशासन, परराष्ट्र र तपाईँको चाहिँ न्यायको लागि तपाईँहरू प्लस टूमा चाहिँ कुनै पनि विषयमा तपाईँले चाहिँ प्लस टू पास गर्नुभएको छ भने तपाईँ जान सक्नुहुन्छ। र तपाईँले चाहिँ भ्याकेन्सी नै हेर्नुभयो भने सबभन्दा धेरै चाहिँ न्याय सेवामा छ है, 58वटा सिट छ। र प्रशासन तपाईँको चाहिँ 52वटा सिट छ। त्यस्तै तपाईँको चाहिँ परराष्ट्र सेवामा चाहिँ 13वटा सिट छ है, यो हेर्नु होला। बाँकी राजस्व सेवा र लेखाको पनि त्यही अनुसारको छ। सो भ्याकेन्सीसँग सम्बन्धित अलरेडी हामीले युट्युबमा तपाईँहरूमा चाहिँ हामीले ओरिएन्टेसन क्लासको रूपमा चाहिँ डिटेलली हामीले एक्सप्लेन गरिसकेका छौँ है। सो तपाईँले त्यो हेर्न सक्नुहुन्छ। बाँकी तपाईँहरू अब प्लस टू पास भएर ब्याचलर पढ्दै हुनुहुन्छ र तपाईँ नायब सुब्बाको तयारी गर्न चाहनुहुन्छ भने तपाईँहरू प्रशासन सँगसँगै तपाईँले न्याय पनि तयारी गर्नुहोस् भनेर म तपाईँलाई चाहिँ मेरो पर्सनल तपाईँले मलाई मेरो गाइडेन्स हो। किनभने यो प्रशासन सेवा र जुन राजस्व सेवामा तपाईँले पढ्नु, न्याय सेवा जुन पढ्नुहुन्छ, यो दुईवटा विषयको जुन तपाईँको चाहिँ तयारी भयो भने तपाईँको चाहिँ उतापट्टि खर्याको लगभग तपाईँको चाहिँ 80% टु 90% तपाईँको चाहिँ कम्प्लिट हुन्छ, किनकि यही दुईवटाकै तपाईँको चाहिँ उतापट्टि खर्याको चाहिँ सिलेबस छ। सो तपाईँले सिलेबस ट्याली गरेर हेर्न सक्नुहुन्छ होइन। सो र भ्याकेन्सी पनि धेरै छ भने तपाईँहरू जो साथीहरू अलरेडी परदेशमा हुनुहुन्छ, कार्यरत हुनुहुन्छ भने तपाईँहरू चाहिँ सङ्घमा आउनु चाहनुहुन्छ भने तपाईँलाई चाहिँ यो ल सर्भिसको चाहिँ अलिकति तपाईँलाई चाहिँ बेटर तपाईँको लागि चाहिँ अपर्च्युनिटी हुनसक्छ, किनकि नम्बर अफ सिट पनि धेरै छ र यसमा तपाईँको चाहिँ नम्बर अफ जुन कम्पिटिसन पनि एकदम कम हुन्छ, न थोरैले मात्र तपाईँको चाहिँ फर्म भर्ने हुन्छ यो तपाईँको चाहिँ न्याय सेवाको लागि। त्यो भएर चाहिँ जुन मात्रामा तपाईँको चाहिँ प्रशासन सेवामा हुन्छ त्यसको चाहिँ 1/5 भनौँ त्यति तपाईँको चाहिँ मात्र तपाईँको चाहिँ न्याय सेवामा हुन्छ। त्यो भएको भएर चाहिँ तपाईँहरू चाहिँ प्रशासन सँगसँगै तपाईँले चाहिँ न्याय सेवा पनि पढ्न सक्नुहुन्छ। र जो साथीहरू प्लस टूमा ल पढ्नु भएको छ भने तपाईँको त लगभग 80% सिलेबस तपाईँको अलरेडी तपाईँले चाहिँ प्लस टूमा पढिसक्नु भएको हुन्छ। सो एकदमै ल पढ्नुभएको साथीहरूले त एकदमै के भने यो तपाईँको चाहिँ ढुङ्गा खोज्दा देउता मिले जस्तै हो तपाईँहरूलाई है, यो तपाईँको चाहिँ यो न्याय सेवाको चाहिँ थर्ड पेपर। बाँकी राजस्व र लेखाको लागि तपाईँहरूले चाहिँ म्यानेजमेन्ट पढेको हुनुपर्ने वा कमर्स पढेको हुनुपर्ने वा म्याथमा स्ट्याटिस्टिक्समा तपाईँले चाहिँ वा प्लस टू पास गरेको हुनुपर्ने त्यो कुराहरू छ, हेर्नु होला। के के छ मैले चट्ट राखिदिएको छु, हेर्नु होला। प्रशासन, परराष्ट्र र तपाईँको न्यायको लागि प्लस टूमा चाहिँ होइन प्लस टू पास गरे हुन्छ, एनी स्ट्रिमबाट छ। बाँकी राजस्व, लेखा समूह र लेखा परीक्षाको लागि तपाईँको चाहिँ यहाँ म्यानेजमेन्ट, कमर्स, ल छ होइन, पब्लिक एडमिनिस्ट्रेसन पढेको हुनुपर्छ, म्याथमेटिक्स छ, इकोनोमिक्स लिएर पढेको हुनुपर्ने छ। यो कुराहरू सर हेर्नु होला है, ठिक छ। सो तपाईँहरूको चाहिँ अब एकाडेमीको आधारमा तपाईँहरू चाहिँ कुन सेवामा जाने, कुन चाहिँ थर्ड पेपरमा चाहिँ तपाईँले कुन कुन फिल्ड चाहिँ तपाईँले चुज गर्ने त्यो हेर्न सक्नुहुन्छ। र अब क्लास चाहिँ के के हुन्छ भनेर भन्नुहुन्छ भने एडुसब एकाडेमीको प्लेटफर्ममा तपाईँहरूमा चाहिँ हामीले प्रशासन सेवाको तपाईँको चाहिँ नेपाली प्लस इङ्ग्लिस दुवैमा हामीले चाहिँ दुवै मिडियममा चाहिँ हामीले क्लास सुरु गरेका छौँ। परराष्ट्र सेवा इङ्ग्लिस मिडियम भइहाल्यो, ठिक छ। र तपाईँहरूलाई चाहिँ न्याय सेवा पनि तपाईँको चाहिँ नेपाली प्लस इङ्ग्लिस दुवैमा तपाईँलाई चाहिँ हामी सहजीकरण गर्नेछौँ, ठिक छ। र लेखा समूहको लागि चाहिँ हामीले अकाउन्टिङ एन्ड अडिटिङको लागि तपाईँको चाहिँ भोलिबाट चाहिँ हामीले बेलुका 8 बजे समयमा है, सो 8 PM हामीले चाहिँ ओरिएन्टेसन क्लास गर्न गइरहेका छौँ। हालाकि हामी आज बेलुका 8 बजे पनि तपाईँहरूमा चाहिँ आउनेछौँ। सो जति पनि साथीहरू म्यानेजमेन्ट पढ्नु भएको छ र यदि लेखाको तपाईँहरू कुनै पनि ठाउँमा तपाईँले चाहिँ प्रोपर यो अनलाइन क्लास पाउनु भएको छैन भने तपाईँहरू चाहिँ आज बेलुका 8 बजे हामी सिलेबस डिस्कस गर्छौँ र भोलिबाट चाहिँ यो लेखा समूहको लागि र लेखा परीक्षाको लागि चाहिँ हामीले प्रपर फर्मली हामी क्लास सुरु गर्न गइरहेका छौँ। सो यदि तपाईँहरू चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ भने हजुरहरू चाहिँ एडुसप एकाडेमीको फेसबुक पेजमा अलरेडी यसको लागि चाहिँ एउटा पोस्ट छ, त्यसको तलपट्टि चाहिँ हाम्रो वाट्सएप कम्युनिटीको लिङ्क छ, त्यो लिङ्क क्लिक गरेर त्यो ग्रुपमा तपाईँ जोइन गर्नुहोला। त्यहाँ हजुरलाई चाहिँ यो क्लासको बारेमा क्लासको लिङ्क, पिडिएफ नोट्स र त्यहाँ अलरेडी हामीले पिडिएफ नोट्स पनि त्यहाँ राखेका छौँ, जुन टपिक वाइज हजुरले चाहिँ नोट्स पनि त्यहाँ पाउनुहुन्छ है। र डेमो क्लासको लागि तपाईँले चाहिँ त्यहाँ लिङ्क पनि पाउनुहुन्छ। सो त्यो एडुसप एकाडेमीको फेसबुक पेजको थोरै तल स्क्रोल डाउन गरेर हेर्नुहोला, जहाँ तपाईँको चाहिँ पोस्ट देख्नुहुन्छ त्यसको तल डिस्क्रिप्सनमा हेर्नुहोला, त्यहाँ तपाईँको चाहिँ एउटा कम्युनिटीको चाहिँ वाट्सएप कम्युनिटीको लिङ्क छ, लिङ्क क्लिक गरेर जोइन गर्नुहोला, ठिक छ। र राजस्व सेवाको लागि चाहिँ अहिले चाहिँ हामीले ठ्याक्क सुरु गर्ने चाहिँ छैनौँ र पछि तपाईँको चाहिँ फर्स्ट इयर पछि चाहिँ हामी तपाईँलाई चाहिँ यसको जुन लेखन सेवा कक्षा जुन ब्रह्मास्त्र सेसन चाहिँ हामी गर्ने चाहिँ प्रयास गर्नेछौँ। बाँकी अरू सबै तपाईँहरू चाहिँ एडुसप एकाडेमीको प्लेटफर्ममा तपाईँले चाहिँ सेवा पाउन सक्नुहुन्छ यी विषयको लागि, ठिक छ। सो यति जानकारी गराएँ। सँगसँगै खर्दा पनि पक्कै हुनुहुन्छ होला होइन। सो तपाईँहरू चाहिँ हाम्रो यो कोर्स चाहिँ एडुसप एकाडेमीको एपको थ्रु तपाईँले पढ्ने हो। सो हजुरले चाहिँ प्ले स्टोर वा एप स्टोरमा गएर चाहिँ हाम्रो एडुसप एकाडेमीको एप डाउनलोड गरेर तपाईँले यो कोर्समा जोइन गर्न सक्नुहुन्छ र जहाँ जोइन भइसक्यो तपाईँ चाहिँ हरेक दिनको चाहिँ क्लासको नोटिफिकेसन र लाइभ क्लासको ब्याकअप भिडियो नोट सबै तपाईँको चाहिँ त्यसमै आउँछ है। सो यो तपाईँलाई मैले हाम्रो यसको बारेमा जानकारी गराएँ। र जुन खरिदारको लागि पनि जो साथीहरू हुनुहुन्छ भने तपाईँहरू पनि लगभग प्रथम पत्रमा पढ्नुपर्ने जुन सामान्य ज्ञान र जुन आधारभूत कार्यालय सिप परीक्षण छ, बेसिक अफिसियल टेस्ट, यो भनेको तपाईँको यो त्यही आइक्यू नै हो, ठिक छ। थोरै सिलेबस यताउता छ, तर तपाईँले चाहिँ पढ्नुपर्ने चाहिँ म्याक्सिमम् तपाईँको चाहिँ 90% कुरा सेम छ है। सो यसमा चाहिँ अलिकति चाहिँ केबाट चाहिँ कति आउने भनेर चाहिँ अलिकति तपाईँको चाहिँ के दिएको छ भन्दा तपाईँको चाहिँ एउटा फर्मेट दिएको छ। सो तपाईँलाई म एक्सप्लेन गर्नेछु। बाँकी दोस्रो पत्रमा तपाईँको चाहिँ के छ त, कार्यालय व्यवस्थापन छ, जुन नायब सुब्बाको दोस्रो र तेस्रो पत्रको तपाईँको चाहिँ कम्बाइन्ड हो यो। र तृतीय पत्र जुन छ तपाईँको चाहिँ कार्य ज्ञान सम्बन्धी छ, यसमा चाहिँ नायब सुब्बाको जुन थर्ड पेपरको जुन न्याय सेवासँग सम्बन्धित छ त्यसको धेरै कुराहरू पढ्नुहुन्छ र केही चाहिँ जुन अकाउन्टिङ होइन, गभर्मेन्ट अकाउन्टिङसँग सम्बन्धित पढ्नुहुन्छ र एउटा निजामती सेवा ऐनको बारेमा पढ्नुहुन्छ। सो कानुन र लेखाको तपाईँको चाहिँ बढी यो पोर्सन रहनेछ। बाँकी यो अफिस म्यानेजमेन्टमा तपाईँको चाहिँ एउटा म्याथ भनिन्छ, जुन तपाईँले अलि आइक्यू पनि पढ्नुहुन्छ, त्यसकै अलिकति प्रोसेस वाइज तपाईँले पढ्नुहुन्छ जुन 9 10 पढ्नु भएको छ। चाहिँ तपाईँलाई चाहिँ सेकेन्ड पेपर पास गर्न चाहिँ यो म्याथको जुन 30 मार्क्स हुन्छ, सो 30 मार्क्सले तपाईँलाई चाहिँ हेल्प गर्नेछ है। र तपाईँको फर्स्ट पहिलो सेक्सनमा तपाईँको के छ भन्दा अलरेडी जुन कार्यालय व्यवस्थापन अफिस म्यानेजमेन्टको जुन पोर्सन छ त्यो चाहिँ नायब सुब्बाको थर्ड पेपरको जुन प्रशासन सेवाको चाहिँ पहिलो खण्ड हो है, सेम कुरा छ। बाँकी यसको दोस्रो खण्ड भनेको चाहिँ जुन संविधानसँग सम्बन्धित छ त्यो चाहिँ नायब सुब्बाकै दोस्रो पत्रसँग तपाईँको चाहिँ दोस्रो खण्डसँग चाहिँ सेकेन्ड पेपरको दोस्रो खण्डसँग सम्बन्धित छ। सो एक्स्ट्रा पढ्नेको एउटा म्याथ तपाईँले एक्स्ट्रा पढ्नुपर्छ, जुन तपाईँले आइक्यूमा त पढ्नुहुन्छ नि, तर आइक्यू सँगसँगै तपाईँ जुन 9 10 पढ्नुभएको जुन छ म्याथ चाहिँ त्यो प्रोसेसवाला चाहिँ पढ्नुहुन्छ यसमा। त्यही भएर तपाईँलाई चाहिँ यो सेकेन्ड पत्र पास गर्न एकदमै सजिलो हुन्छ, खासै गाह्रो छैन। थर्ड पेपरमा तपाईँले कानुनको कुरा पढ्नुपर्छ, त्यही भएर चाहिँ तपाईँहरू जो न्याय सेवामा चाहिँ प्रशासनसँग चाहिँ न्याय पढ्ने साथीहरूलाई चाहिँ एकदमै हेल्प हुन्छ। सो उतापट्टि केही कारणवश अनफोर्चुनेटली तपाईँ रहनुभयो वा वैकल्पिकमा पढ्नुभयो भने तपाईँहरू चाहिँ सङ्घको खदानमा यसै पटक जागिर खान सक्नुहुन्छ। त्यही भएर तपाईँलाई चाहिँ मैले अब नायब सुब्बाको तयारी गर्दै हुन्छ भने सँगसँगै खरिदार पनि तयारी गर्नुहोला। एउटा एक्स्ट्रा किताब लिएर पढ्दा हुन्छ, जुन कोर्स पढ्नु त्यही कोर्स कभर पनि हुन्छ, तपाईँ हामीसँग चाहिँ कम्बाइन कोर्स पनि पढ्न सक्नुहुन्छ है त। सो थोरै यो एउटा कमर्सियलाइज टाइपको चाहिँ लाग्ला तपाईँलाई मनमा होइन। सो थोरै तपाईँलाई मैले चाहिँ एक्सप्लेन गरेँ। यो चाहिँ के भन्दा तपाईँको चाहिँ एडुसपमा चाहिँ हाम्रो क्लास भइरहेछ। तपाईँ यदि इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। जस्ट यतिको लागि मैले तपाईँलाई भने। बाँकी अब तपाईँको यो सबै जुन यहाँ मैले अलरेडी यसको बाइफर्केट दिएको छु। सेकेन्ड पत्रमा तपाईँको चाहिँ कार्यालय व्यवस्थापन छ, संविधान नागरिक सचेतन छ र गणित छ, मैले भनिसकेको छु। बाँकी थर्ड पेपरमा तपाईँको चाहिँ सार्वजनिक सेवा व्यवस्थापन, लेखा प्रणाली र आर्थिक प्रशासन छ, कानुन र न्याय सम्बन्धी जानकारी छ। यो तपाईँको सरलकै तपाईँको चाहिँ उतापट्टिको न्यायकै क्वेसन हो, ठिक छ। सो यो कुरा हेर्नु होला। सो एकदम सिलेबस एकदम ठिक छ, तपाईँहरू यो पनि हाम्रो एपबाटै पाउन सक्नुहुन्छ, ठिक छ। सो अब थोरै म जान्छु, अब म टपिकभित्र आएँ, मेरो विषयतर्फ आएँ, जुन आइक्यू विषयमा तपाईँले के के पढ्नुपर्छ है त। सो अलिक प्राइस कुरा छोड्नुहोस्। तपाईँहरू यस्तो एउटा चाहिँ के नराम्रो बानी तपाईँको भन्दा चाहिँ तपाईँहरू कुनै पनि कोर्स पढ्दै हुन्छ प्राइस प्राइस भनेर भन्नुहुन्छ। तपाईँको प्यारेन्ट्सले तपाईँहरूलाई चाहिँ मेरो बच्चा बच्चीले राम्रो पढाउनु भने चाहिँ सरकारी स्कुल नपढाएर चाहिँ बोर्डिङ स्कुल पढाउने, अनि तपाईँहरू चाहिँ अहिले आएर त्यसको रिटर्न दिने बेलामा चाहिँ अनि पैसा सस्तो हेरेर जाने हो, 500मा कोर्स भने चाहिँ पढ्ने, अनि 4000 5000 कोर्स भने नपढ्ने यस्तो टाइपको हो र होइन नि त। पैसा हेर्नु, पैसामा तपाईँले त्यो फिस सोध्ने होइन, तपाईँ डेमो क्लास हेर्नुहोस्, तपाईँ डेमो क्लास मनपर्छ भने तपाईँ क्लास लिनुहोस्। र तपाईँलाई मैले हामी के भन्छौँ भन्दा हामी चाहिँ के यसो गर्छौँ भन्दा तपाईँले जस्तो टाइपको चाहिँ हामीले क्लास पाउनुहुन्छ त्यस्तै पाउनुहुन्छ र जो फ्याकल्टी तपाईँले देखाउनुहुन्छ उहाँहरूले पढाउनुहुन्छ, यति मात्र हो। सो पहिला एक दुईवटा क्लास लिनुहोस्, हेर्नुहोस्, मन पऱ्यो भने तपाईँ क्लास जोइन गर्न सक्नुहुन्छ है। सो फी हेर्ने, फी हेरेर एट्र्याक्ट हुने होइन कि, बुझ्नुभयो? यो सबभन्दा ठुलो गल्ती तपाईँहरू जुन कम्पिटेटिभ इक्जाम तयारी गर्ने साथीहरूको, यो चाहिँ एकदमै मलाई मन पनि पर्दैन र तपाईँहरू जुन तरिकाले गर्नुहुन्छ यो ठिक पनि होइन। क्लास हेर्नुहोस् र तपाईँहरू चाहिँ जोइन गर्न सक्नुहुन्छ र मन पऱ्यो भने होइन, एउटा उखान तपाईँको छ नि होइन, भने मन परेको जुत्ता पो जुत्ता होइन, नपरेको के लाउनु टाइपको चाहिँ तपाईँलाई क्लास चाहिँ मन पऱ्यो भने जतिसुकै फ्री भने के काम छ र? किनकि तपाईँले के बुझ्नु पऱ्यो भन्दा कम्पिटेटिभ इक्जामको तयारी गर्नुहुन्छ जहाँ तपाईँ पास भयो भने फेल हुने हो र यहाँ तपाईँले चाहिँ कुनै पनि कुरामा कम्प्रोमाइज गर्नु हुँदैन, न फ्याकल्टीको कुरामा न कन्टेन्टको कुरामा है। यो कुरामा तपाईँले ध्यान दिनु होला, ठिक छ। पछि म तपाईँलाई चाहिँ लास्टमा तपाईँलाई नम्बर दिन्छु, त्यहाँ तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फी होइन, तपाईँको चाहिँ अरू फर्दर डिटेल छ भने अहिले चाहिँ तपाईँ ध्यान दिएर सुन्नुहोस् ल। एकछिन तपाईँ च्याट नगर्नुहोस्, तपाईँको म लास्टमा तपाईँलाई म बोल्न पनि दिन्छु, प्रब्लम छैन, ठिक छ। सो तपाईँहरूसँग म इन्ट्रेक्सन गर्छु। अहिले चाहिँ मलाई सरसर्ती तपाईँलाई भन्न दिनुहोस् कि तपाईँहरू तयारी गर्दै हुन्छ भने तपाईँको कतिको मिहिनेत गर्नुपर्छ, तपाईँको माइन्डसेट कस्तो हुनुपर्छ, त्यसको बारेमा थोरै तपाईँलाई मैले जानकारी दिने गएको छु है त। अब यो तपाईँको चाहिँ आइक्यूमा के छ भन्दा सामान्य बौद्धिक परीक्षणमा चाहिँ तिनवटा सेक्सन हुन्छ, एउटा शाब्दिक तार्किक छ, अर्को मात्रात्मक छ, अर्को चाहिँ अशाब्दिक भनेर जुन छ, जुन नन भर्बल, यो तपाईँको चाहिँ भर्बल भयो, यो न्युमेरिकल भयो, यो तपाईँको नन भर्बल भयो है। सो यसमा हेर्नु भने तपाईँको के छ भन्दा तपाईँले पढ्न पर्ने भनेको चाहिँ यहाँ सबै कुरा दिएको छ, हेर्नु होला सरल आएर। र यसैमा म तपाईँको सबभन्दा पहिला आज म चाहिँ तपाईँको चाहिँ यो direction and distance sense test तपाईँलाई चाहिँ यो टपिक चाहिँ म कभर गर्छु, जुन तपाईँले चाहिँ नायब पनि पढ्नुपर्छ र सँगसँगै खरिदारको लागि तपाईँको चाहिँ जुन तपाईँको चाहिँ 10वटा युनिट छ र हरेक युनिटबाट दुईवटा प्रश्न आउँछ। सो तपाईँको चाहिँ टोटल 20वटा प्रश्न आउँछ। हेर्नुहोस् है, 10 × 2 गरेर चाहिँ 20वटा प्रश्न आउँछ र 2 अङ्कको हुन्छ। नायब सुब्बा खरिदारमा चाहिँ एउटा क्वेसन बराबर 2 मार्क्स हुन्छ र तपाईँले जुन यसमा चाहिँ जुन युनिट 10 मा पढ्नुहुन्छ दिशा दूरी ज्ञान छ, डिरेक्सन एन्ड होइन, direction and distance sense test रहेको छ। सो यहाँबाट तपाईँको चाहिँ दुईवटा प्रश्न आउँछ खरिदारको लागि र नायब सुब्बालाई चाहिँ एउटा प्रश्न आउँछ। यो फिक्स हो, त्यो भएको चाहिँ दुवैलाई एकदमै इम्पोर्टेन्ट टपिकबाट म जाँदैछु। सो तपाईँलाई चाहिँ एकदमै टपिकहरूलाई चाहिँ मैले कनेक्ट गराउँदै पढाउँछु ताकि तपाईँलाई चाहिँ रिभिजन गर्न सजिलो होस् र हरेक टपिकलाई चाहिँ तपाईँले चाहिँ बुझ्नु पनि सहज होस् है, त्यसरी जान्छौँ। सो सबभन्दा इम्पोर्टेन्ट टपिक पढ्दैछौँ हामी आज र भोलि 2 दिन पढेर चाहिँ यो टपिकलाई सकाउँछौँ, ठिक छ। सो एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट र तपाईँको मार्क्स वेटेज अनुसार पनि धेरै भएको भएर चाहिँ हामी त्यसरी जान्छौँ, ठिक छ। सो बाँकी तपाईँहरूले चाहिँ हाम्रो एडुसेको एप डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि हाम्रो नायब सुब्बाको फ्री डेमो क्लास भनेर सर्च गर्न सक्नुहुन्छ, सर्चमा गएर होइन। र त्यसै खरिदारको चाहिँ डेमो क्लास छ होइन, यो दुईवटा फ्री डेमो क्लास खरिदार र नायब सुब्बाको है। तपाईँले चाहिँ सर्च गर्नु होला साइनअप गरिसकेपछि र त्यहाँ तपाईँ जोइन हुनुहोस्। त्यहाँ जोइन भइसकेपछि डेली क्लासको तपाईँलाई लिङ्क आउँछ त्यहाँ र लिङ्कको थ्रु हजुर चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ, ठिक छ। ल, यही चाहिँ मैले तपाईँलाई जानकारी दिएँ। आर्थिक स्थिति कमजोर भएर सोधेको हुनुहुन्छ, तपाईँसँग आर्थिक अवस्था कमजोर छ भने 9851255995, ठिक छ, यसमा वाट्सएप गर्नुहोस्, ठिक छ। तपाईँलाई चाहिँ पैसा नभएर चाहिँ पढ्न पाइनँ भने चाहिँ त्यो तपाईँलाई चाहिँ हामी राख्दैनौँ गुन्जाइस, ठिक छ। ल, यो तपाईँलाई मैले मेरो पर्सनल तपाईँलाई नम्बर दिएको छु, यसमा तपाईँले वाट्सएप गर्नु सक्नुहुन्छ है, ठिक छ। ल ल, अब म अगाडि बढ्छु, ठिक छ। सो आज हामी direction and distance sense test भनेर चाहिँ दिशा र दूरीसँग चाहिँ यो सम्बन्धित टपिक पढ्दैछ, जुन एकदमै इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ। सो सबैभन्दा पहिला तपाईँले चाहिँ यसमा कस्तो कस्तो प्रश्न आउँछन् तपाईँले चाहिँ जान्न जरुरी छ। सो टाइप्स अफ क्वेसनमा तपाईँले हेर्नुभयो भने यहाँ तपाईँले चाहिँ एउटा एङ्गल बेस सोध्छ, अर्को स्याडो बेस सोध्छ, अर्को चाहिँ तपाईँको चाहिँ पाइथागोरियन थियोरमसँग सम्बन्धित कति डिस्टेन्स पार गर्यो त्योसँग सम्बन्धित छ, अर्को कोडे बेस सोध्न सक्छ र अर्को ग्रिड रेफरेन्ससँग सम्बन्धित सोध्न सक्छ, ठिक छ। सो रिसेन्टली जुन हिजो शाखा अधिमा तपाईँको चाहिँ यही होइन, तपाईँको चाहिँ पासेस कति डिस्टेन्स पार गर्यो त्योसँग सम्बन्धित चाहिँ प्रश्न सोधिरहेको थियो, ठिक छ। सो हामी अब आजको यो टपिकलाई चाहिँ हामी अगाडि बढाउँछौँ। आयो सबैजना सब साथीहरू एक्साइटेड हुनुहुन्छ, के छ सबैजना तयार हुनुहुन्छ? एकचोटि कमेन्ट सेक्सन हेरौँ त ल, तपाईँहरू कहाँ कहाँ आउनु भएको छ? ल फेसबुकमा हुने साथीहरू तपाईँहरू पनि एकचोटि कमेन्ट सेक्सनमा लेख्नुहोस् त कुन कुन ठाउँबाट तपाईँहरू चाहिँ अहिले यो लाइभ हेर्दै हुनुहुन्छ। र जति पनि साथीहरू फेसबुकमा लाइभ हुनुहुन्छ तपाईँलाई एउटा रिक्वेस्ट, हजुरहरूले चाहिँ सक्नुहुन्छ भने आजको यो सेसन तपाईँहरू चाहिँ विभिन्न ग्रुपहरूमा तपाईँ आबद्ध हुनुहुन्छ भने र आफ्नो फेसबुक वालमा पनि सेयर गरिदिनु होला र सँगसँगै क्लास मन परेमा चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु होला, किनकि तपाईँको एउटा लाइक सेयरले चाहिँ तपाईँ जस्तै जो जरुरत साथीहरू हुन्छ जुन नेपालको कुना कुना बसेर चाहिँ लोकसेवाको तयारी गर्ने सोचिरहनु भएको छ उहाँहरूमा पुग्न सक्छ। र आजको यो सेसनले चाहिँ जुन हामीले फ्री सेसन गरिरहेका छौँ, यो सेसनबाट चाहिँ उहाँहरूले चाहिँ केही न केही चाहिँ बेनिफिट लिन सक्नुहुन्छ। सो सेयरिङ is a caring भन्छ। सो तपाईँको सेयरले चाहिँ कसैको चाहिँ होइन राम्रो हुनसक्छ भने सो किन सेयर नगर्ने, ठिक छ। सो गुल्मी झापादेखि सबै ठाउँबाट आउनु भएको छ। मलाई लाग्छ नेपालको होइन पूर्व मेचीदेखि पश्चिम महाकालीदेखिसम्म सबै ठाउँबाट तपाईँहरू हुनुहुन्छ। सो सबैजनालाई फेरि पनि स्वागत गर्दै म सेसन सुरु गर्न गएँ। सो दिशा र दूरी भन्ने बित्तिकै सबै तपाईँले बुझ्नुपर्ने के छ भन्दा तपाईँको चाहिँ यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दा यहाँ हेर्नुहोस् है त, मेजर चारवटा डिरेक्सन हुन्छ, ठिक छ। यहाँ माथिपट्टि हेर्नु भने तपाईँको चाहिँ यो नर्थ हुन्छ। जहिले पनि तपाईँले हेर्नु भने तपाईँको चाहिँ पेपरको माथिल्लो भाग के हो त नर्थ हुन्छ, ठिक छ। सो नर्थबाट तपाईँको चाहिँ टर्न राइट लिनुभयो भने यहाँ राइट देख्न सक्नुहुन्छ। सो नर्थतिर फर्केको मान्छेले चाहिँ टर्न राइट लियो भने तपाईँको कताबाट त ऊ इस्टतर्फ फर्किन्छ, ध्यान दिनुहोस् है त। सो यो टर्न राइट भनेको के हो त भन्दा 90 डिग्री क्लकवाइज, ठिक छ। यो कुरा बुझ्नुहोस् तपाईँले पनि चित्र बनाउन सक्नुहुन्छ, ठिक छ। सबै कुराहरू मैले डिरेक्सन डिस्टेन्समा बुझ्नुपर्ने जान्नुपर्ने कुराहरू म यही स्लाइडमा तपाईँलाई म एक्सप्लेन गर्छु। क्वेसन कसरी आउँछ, के के नामले आउँछ त्यो तपाईँले थाहा पाउनु पऱ्यो। दायाँ भन्नु सक्छ, दायाँ भनेको राइट थाहा छ। कहिले तपाईँको चाहिँ दायाँ होइन त नभए तपाईँको चाहिँ क्लकवाइज भन्नु सक्छ, जे भने पनि एउटै हो। र नर्थतिर फर्केको मान्छे तपाईँको चाहिँ टर्न राइट लियो भने वा 90 डिग्री क्लकवाइज गयो भने कतापट्टि फर्किन्छ त भन्दा इस्टतर्फ फर्किन्छ। र तपाईँलाई थाहा छ इस्टमा सनराइज हुन्छ, ठिक छ। भनेको सनराइज भनेको इस्टबाट हो र सनसेट हुने के हो त वेस्टबाट हो। यो पनि तपाईँले थाहा हुनु पऱ्यो सँगसँगै, ठिक छ। र इस्टबाट फेरि तपाईँ टर्न राइट लिनु तपाईँ कता पुग्नुहुन्छ, तपाईँ चाहिँ साउथतर्फ पुग्नुहुन्छ हो। र साउथबाट तपाईँको चाहिँ टर्न राइट लिनुभयो तपाईँ चाहिँ वेस्टतर्फ पुग्नुहुन्छ र वेस्टबाट फेरि टर्न राइट लिनुभयो तपाईँ चाहिँ नर्थतिर पुग्नुहुन्छ। यसकै उल्टो तपाईँ चाहिँ अब नर्थतिर फर्केको मान्छे टर्न लेफ्ट, लेफ्ट भनेको के त भन्दा तपाईँको लेफ्ट भनेको चाहिँ 90 डिग्री के हो त एन्टी क्लकवाइज, ठिक छ। कहिले एन्टी क्लकवाइज भन्छ घडीको सुई घुम्ने विपरीत दिशातर्फ हुन सक्छ। सो त्यो अवस्थामा तपाईँले के बुझ्नु पर्यो त, त्यो अवस्थामा के बुझ्नु पर्यो त भन्दा तपाईँको चाहिँ त्यो भनेको चाहिँ बायाँपट्टि हो भनेर बुझ्नु पर्यो है, देब्रेपट्टि फर्किरहेको छ भनेर बुझ्नु होला। सो कसले लेफ्ट भन्छ, कसले एन्टी क्लकवाइज भन्छ, जे भने पनि तपाईँ चाहिँ बुझ्नु होला, ठिक छ। र म सँगसँगै तपाईँको चाहिँ नेपाली इङ्ग्लिस मिलाएर लान्छु, किनकि खरिदारमा क्वेसन्स तपाईँको इङ्ग्लिसमा तयारी गरे पनि तपाईँको चाहिँ नेपालीमा सोध्छ, सो नेपाली पनि बुझ्नै पर्छ। बाँकी नासुसम्म त सँगमा नेपाली इङ्ग्लिस दुवै हुन्छ, सो प्रब्लम छैन। सो क्लासमा म हरेक क्वेसनलाई नेपाली इङ्ग्लिस दुवैमा राख्छु र तपाईँलाई चाहिँ बुझाउने प्रयास गर्छु ताकि तपाईँलाई चाहिँ दुवै मिडियमको लागि सजिलो होस्। बाँकी जिकेको इङ्ग्लिसको इङ्ग्लिसमा हुन्छ, नेपालीको नेपालीमा हुन्छ, प्रब्लम छैन। र रिटन पेपरको नेपालीको नेपाली, इङ्ग्लिस इङ्ग्लिसमा हुन्छ, प्रब्लम हुँदैन है। सो आइक्यू चाहिँ हामी कम्बाइन पढ्छौँ। सो मैले तपाईँलाई पहिल्यै भने र तपाईँलाई मैले नेपाली इङ्ग्लिस दुवैलाई बुझाउने गरी म तपाईँलाई लिएर जान्छु, ठिक छ। सो यो कुरा ध्यानमा राख्नु होला। सो तपाईँको चाहिँ लेफ्ट टर्न भनेको के त एन्टी क्लकवाइज भने, सो नर्थबाट लेफ्ट टर्न लिनु वा एन्टी क्लकवाइज आउनु भनेको चाहिँ वेस्टतर्फ हो, यो कुरा तपाईँले बुझ्नु होला, ठिक छ। सो यसै क्रममा तपाईँको चाहिँ के हुन्छ त फेरि तपाईँको चाहिँ डिरेक्सन जान्छ। यो चारवटा चाहिँ मेजर डिरेक्सन भयो हेर्नुहोस् है। चारवटा मेजर डिरेक्सन के हो त भन्दा तपाईँको चाहिँ नर्थ, इस्ट, साउथ र वेस्ट, ठिक छ। यसलाई हामी के भन्छौँ भन्दा यसलाई हामी प्राइम डिरेक्सन पनि भन्छौँ, ठिक छ, प्राइम डिरेक्सन भन्छौँ र यसलाई हामी मेजर डिरेक्सन भन्छौँ। र अर्को के हुन्छ भन्दा तपाईँको चाहिँ फर्दर यसलाई हामीले बिचबाट चाहिँ यसलाई डिभाइड गऱ्यौँ भने है, यसरी डिभाइड गऱ्यौँ भने सो तपाईँलाई अलिकति क्लियर नहुन सक्छ, म तपाईँलाई चाहिँ यहाँबाट बुझाउँछु, ठिक छ। सो मैले के भने तपाईँलाई भन्दा चाहिँ अहिलेसम्म चाहिँ नर्मली हाम्रो चारवटा मेजर डिरेक्सन हुन्छ, एउटा नर्थ हुन्छ, अर्को इस्ट हुन्छ, अर्को साउथ हुन्छ, अर्को वेस्ट हुन्छ। यो तपाईँले थाहा हुनु पऱ्यो, ठिक छ। नर्थबाट राइट टर्न लियो भने हामी इस्टमा पुग्छौँ र लेफ्ट टर्न लियो भने हामी चाहिँ के त वेस्टतर्फ हुन्छौँ। यो कुरा तपाईँले थाहा हुनु पऱ्यो। र यसलाई हामी फर्दर डिभाइड गऱ्यौँ भने भनेको यसलाई बिचबाट चाहिँ हामी यसलाई फर्दर डिभाइड गऱ्यौँ भने हाम्रो के हुन्छ त भन्दा तपाईँको चाहिँ यो कम्प्लिट के हो त तपाईँको चाहिँ 90 डिग्री हो नि त। त्यो 90 डिग्री यसलाई क्लकवाइज भनेको राइट भनेको के त 90 डिग्री क्लकवाइज भनेको के त नर्थ र इस्ट बिचको तपाईँको चाहिँ एङ्गल कति हुन्छ 90 डिग्री हुन्छ। सो यसलाई हामी फर्दर बिचबाट काट्यौँ भने के हो त तपाईँको चाहिँ यो अब यो 45 45 डिग्री भयो, ठिक छ। सो नर्थ र इस्टको एक्ज्याक्ट बिचको एङ्गल हामी के भन्छौँ भन्दा यसलाई हामी भन्छौँ नर्थ इस्ट भन्छौँ, ठिक छ। यानि मिन्स नर्थ इस्ट, ठिक छ। यसै गरी तपाईँको चाहिँ साउथ र इस्टको बिचलाई हामी साउथ इस्ट भन्छौँ, साउथ र वेस्टको बिचलाई हामी साउथ वेस्ट भन्छौँ र वेस्ट र नर्थको बिचलाई हामी के भन्छौँ भन्दा नर्थ वेस्ट भन्छौँ। यो चारवटा मेजर चाहिँ के हो त तपाईँको चाहिँ मेजर तपाईँको चाहिँ डिरेक्सन तपाईँको चाहिँ नर्थ, इस्ट, साउथ र वेस्ट भयो। र तपाईँको चाहिँ अर्को माइनर, यसलाई हामी कार्डिनल पनि भन्छौँ, ठिक छ। कार्डिनल के त north east, south east, south west र नर्थ वेस्ट हुन्छ, ठिक छ। टोटल तपाईँले चाहिँ 8वटा डिरेक्सन पढ्नुपर्छ, ठिक छ। सो यसैको बेसमा तपाईँलाई क्वेसन आउँछ। सो कहिलेकाहीँ 45 डिग्री एङ्गल भन्नु सक्छ, होइन। सो अहिले म तपाईँलाई क्वेसनमा देखाउँछु, क्वेसन कसरी सोध्छ। सो कोही मान्छे तपाईँको चाहिँ आफ्नो घरबाट चाहिँ के त भन्दा उत्तर पूर्व दिशामा निस्क्यो भनेपछि तपाईँको के त ऊ 45 डिग्री एङ्गल बनाएर चाहिँ निस्क्यो भनेर बुझ्नु पर्यो तपाईँले, ठिक छ। सो जे नै आउन सक्छ क्वेसनमा। सो त्यो भएर चाहिँ तपाईँको चाहिँ मेजर तपाईँको चाहिँ 8वटा डिरेक्सन, माइनर र मेजर गरेर तपाईँको चाहिँ 4वटा प्राइम डिरेक्सन वा मेजर डिरेक्सन र 4वटा चाहिँ माइनर डिरेक्सन गरेर चाहिँ यो 8वटा डिरेक्सन तपाईँले थाहा हुनु पर्यो। र अर्को कुरा तपाईँको चाहिँ स्याडो बेसमा तपाईँको के त भन्दा मर्निङको समयमा भन्ला वा तपाईँको चाहिँ होइन तपाईँको चाहिँ सनराइजको टाइम भनेपछि तपाईँको चाहिँ जहिले पनि तपाईँको चाहिँ सनराइज भनेको तपाईँको इस्टबाट हुन्छ। सो सन त्यतिखेर चाहिँ तपाईँको चाहिँ इस्टमा हुन्छ। यसको स्याडो त्यो अवस्था कता हुन्छ त? स्याडो तपाईँको चाहिँ के त? स्याडो तपाईँको चाहिँ वेस्टमा हुन्छ। र इभिनिङ टाइम हुनसक्छ कहिलेकाहीँ, इभिनिङ टाइम भन्ला वा तपाईँको चाहिँ सनसेटको समयमा भन्दाखेरि तपाईँको के त सन तपाईँको चाहिँ वेस्टमा हुन्छ। त्यो अवस्था फेरि छाया कता हुन्छ त? छाया तपाईँको चाहिँ इस्टमा हुन्छ। सो यो छायाको कुरामा तपाईँ चाहिँ यो कुरा तपाईँले चाहिँ बुझ्नु होला मोटामोटी, ठिक छ। सो ओभरअल यति चाहिँ तपाईँले थाहा हुनु जरुरी छ, ठिक छ। सो म अगाडि बढ्छु, ग्रेजुअली तपाईँलाई मैले कन्सेप्टलाई चाहिँ म कभर गर्दै जान्छु। I hope तपाईँले चाहिँ यो बुझ्नुभयो, लेख्नु पनि भयो। मैले डिलिट गरिसकेँ, बाँकी पछि पछि ब्याकअप भिडियो गरेर हेर्नु होला। सो सबभन्दा पहिला म एउटा पहिला बेसिक कन्सेप्टबाट तपाईँलाई म क्वेसनबाट तपाईँलाई म बुझाउने प्रयास गर्छु। हेर्नु त क्वेसन के आउँछ भन्दा चाहिँ एउटै केटी पूर्वतिर फर्केर चाहिँ उभिरहेकी छिन् भनेको छ। हेर्नुहोस् है, स्ट्यान्डिङ पोजिसन दिन सक्छ सबभन्दा पहिला। हेर्नुहोस् है त, a girl is standing facing towards the east भनेको छ, इस्ट डिरेक्सनमा छिन् भनेपछि तपाईँले के गर्नुपर्छ भन्दा एउटा केटी चाहिँ इस्टतर्फ, यहाँ तपाईँको चाहिँ इस्टतर्फ फर्केको छिन्। थाहा त तपाईँलाई नर्थ इस्ट साउथ वेस्ट हुन्छ है। I hope यो डिरेक्सन तपाईँलाई क्लियर भइसक्यो कुन चाहिँ कता हो। अब के छ भन्दा सी टर्न्स 45 डिग्री भनेको छ भन्दा 45 डिग्री के बुझ्नु पर्यो भन्दा माइनर डिरेक्सनतिर गयौँ वा कार्डिनल डिरेक्सन गयौँ। के छ भन्दा 45 degree in anti clockwise direction भनेको छ। अब एन्टी क्लकवाइज भनेको के त भन्दा घडीको सुई घुम्ने विपरीतर्फ भनेको लेफ्ट टर्न भनेको हो। यी शब्दहरू तपाईँले जान्नु पर्यो कि बुझ्नु पर्यो भने चाहिँ इस्टतर्फ फर्केको मान्छे हो केटी चाहिँ के त भन्दा 45 डिग्री के त एन्टी क्लकवाइज डिरेक्सनमा उनी के त टर्न गर्छन् भनेपछि अब इस्टतर्फबाट चाहिँ इस्टको के हो त? इस्टको राइट चाहिँ राइट टर्न लियो भने चाहिँ साउथ हुन्छ, अघि मैले तपाईँलाई देखाइसकेको छु। सो लेफ्ट टर्न गऱ्यो भने कता त नर्थतिर हुन्छ, हो कि होइन? भनेपछि तपाईँको चाहिँ 45 डिग्री हो भनेपछि के त 45 डिग्री के त एन्टी क्लकवाइज चाहिँ कता भयो त भन्दा नर्थतिर गयो भनेपछि नर्थ इस्ट डिरेक्सनतर्फ उनी चाहिँ के त फर्किनेको छ। She turns 45 degree in anti clockwise direction and then turn फेरि के त 180 degree in the clockwise direction भनेको छ। फेरि के त फेरि दाहिने मोडिन अर्थात् घडीको सुई घुम्ने दिशातर्फ भनेपछि अब यहाँबाट फेरि के हो त भन्दा 180 डिग्री घुम्ने भनेपछि यहाँबाट 180 घुम्दा के हुन्छ त? ठ्याक्कै यसको अपोजिट हुन्छ, हो कि होइन? होइन, 180 यो हो नि त 180, किनकि यो 45 भयो अनि यो 90 भयो, यो 45 डिग्री, यो 90 डिग्री कति भयो त 135 डिग्री भयो। अब 180 डिग्री भनेपछि के त फेरि तपाईँको चाहिँ 45 डिग्री चाहियो भने के त ठ्याक्कै यसको अपोजिट हुन्छ। भनेपछि कहाँ पुग्यो त उनी अब उनी यतापट्टि फर्किने। अब के भन्छ क्वेसनले भन्दा चाहिँ which direction is she facing now भनेको छ भने अहिले उनी कुन चाहिँ डिरेक्सन फर्किरहेकै छिन् भनेपछि अहिले उनी चाहिँ साउथ वेस्टको दिशा के हो त साउथ वेस्ट डिरेक्सनमा फर्किरहेकै छिन्। सो के त अहिलेको उनको दिशा भनेको के त भन्दा साउथ वेस्ट हुन्छ। कहाँ छ त? अप्सन नम्बर 4 अर्थात् डी। सो यसरी तपाईँलाई चाहिँ क्वेसन सोध्छ, ठिक छ। यो त जस्ट बेसिक कुरा तपाईँलाई चाहिँ मैले जस्ट डिग्री र क्लकवाइज र एन्टी क्लकवाइजको कन्सेप्टलाई बुझाउनलाई यो क्वेसन राखेँ, ठिक छ। सो अब अर्को हेर्नु त इक्जाममा आएको छ, ल सेक्सन अफिसरमा आएको छ क्वेसन कसरी आएको रहेछ त 2073 हेर्नु त। एउटा तपाईँलाई हेर्नुहोस् है, म तपाईँलाई पहिले भन्छु, मैले तपाईँलाई कति कन्सेप्टहरूलाई चाहिँ क्लियर गर्नलाई चाहिँ मैले पास्ट इयरको क्वेसनबाट गराउँछु, ताकि तपाईँको चाहिँ क्लास सँगसँगै पास्ट इयरको पनि क्वेसनहरू कभर होस्, इक्जाममा आउने त्यो प्याटर्न पनि तपाईँको थाहा होस् र तपाईँले चाहिँ भोलि रिभिजन गर्ने क्रममा कम नम्बर अफ क्वेसनले तपाईँको चाहिँ पुरै तपाईँको चाहिँ होल च्याप्टर चाहिँ कभर होस्। त्यसको लागि तपाईँलाई मैले त्यसरी तपाईँलाई पढाउँछु, ठिक छ। सो हामी मिक्सअप गरेर जान्छौँ। सो सरले सिधै अफिसर क्वेसन गराउनु भयो वा पास्ट इयर क्वेसन गराउनु भयो भने डराउनु पर्दैन, तपाईँले बुझ्नुहुन्छ, बुझाउने जिम्मेवारी मेरो तपाईँलाई, तर क्लासमा चाहिँ ध्यान दिएर पढ्नु है। सो यहाँ के छ भन्दा एउटा केटा उत्तरतिर फर्किरहेको छ अरे, ऊ 45 डिग्री घडीको सुई घुम्ने दिशामा फर्किन्छ र फेरि त्यही दिशामा चाहिँ 35 डिग्री घुम्छ भनेको छ र त्यसपछि चाहिँ 270 डिग्री घडीको सुई घुम्ने दिशाको विपरीत दिशामा फर्किन्छ भने ऊ अहिले कुन दिशातर्फ रहेको छ भनेको छ। ठ्याक्कै अहिले अलिकति बढी टर्न गरेको छ, त्यति मात्र फरक छ। हेर्नु त, अब बोय is facing north भनेपछि सबभन्दा पहिला त नर्थ। अब यहाँ एउटा कुरा के बुझ्नुहोस् भने कहिलेकाहीँ तपाईँको चाहिँ अब हुन त अहिले म तपाईँलाई बुझाउँछु होइन, जस्तो के हुन्छ भन्दा तपाईँको चाहिँ कोही एउटा व्यक्ति चाहिँ आफ्नो घरबाट चाहिँ निस्क्यो, कता केही छैन, त्यसै अनि सर्टेन डिस्टेन्स गएपछि तपाईँको चाहिँ टर्न लेफ्ट वा राइट गयो भन्दाखेरि त्यति तपाईँले चाहिँ यदि क्वेसनले चाहिँ कुनै पनि तपाईँको चाहिँ डिरेक्सन भएन। त इक्जाममा रफ पेपर पाइन्छ सोध्नुहुन्छ, इक्जाममा रफ पेपर पाइँदैन, तपाईँले पेन्सिल लिएर जाने हो र त्यो इक्जाममा पाउने क्वेसन पेपरकै साइडमा जुन ठाउँ हुन्छ त्यहाँ तपाईँले सल्भ गर्ने हो है, ठिक छ। सो तपाईँले अब अहिले त तपाईँले एकदम पुरै डिटेलली लेख्नुपर्छ, बिस्तारै रिभिजन गर्ने क्रममा तपाईँले सर्टमा जान सक्नुहुन्छ क्या, त धेरै तपाईँले चाहिँ धेरै युज पनि हुँदैन है। सो हेर्नुहोस् त, क्वेसन साइलेन्स छ भने सुरुमा सुरुवाती तपाईँको चाहिँ डिसिसन केही थाहा भएन भने तपाईँले चाहिँ नर्थ चाहिँ एजुम गर्नुपर्छ भन्ने कुरा, हालाकि यहाँ तपाईँको नर्थ दिएको छ है। सो के भन्छ भन्दा a boy is facing north, he turns 45 degree in तपाईँको त क्लकवाइज डिरेक्सन भनेको छ। अब नर्थतिर फर्केको मान्छे 45 डिग्री क्लकवाइज जानु भनेको कता हो त भन्दा राइट टर्न लिनु भनेको कता तपाईँको चाहिँ 45 डिग्री त नर्थ इस्ट डिरेक्सनमा हो। हेर्नुहोस् है त, अब ऊ कता यहाँ फर्किरहेको छ, यसरी छ, यहाँ छ। अनि के भन्छ, एन्ड then turn 135 degree in the same direction भनेको के त क्लकवाइज डिरेक्सन भनेको, भनेपछि 135 डिग्री भनेको त यो 45 भयो अनि 90 कति त 135 हुन्छ। ऊ कहाँ छ त अब उसको फेसिङ चाहिँ यतापट्टि छ भनेको साउथतर्फ। यो नर्थ यो इस्ट भयो, यो साउथ भयो, यो वेस्ट, तपाईँलाई थाहा भइसक्यो होइन। अब यहाँबाट चाहिँ अब यहाँ छ ऊ, अब यहाँबाट के भन्छ भन्दा चाहिँ 270 डिग्री के त एन्टी क्लकवाइज घुम्नु पर्यो। भनेपछि यहाँबाट 270 कहाँ हुन्छ त भन्दा यो 90 भयो, 90 180 भयो अनि टोटल तपाईँको चाहिँ 270 डिग्री एन्टी क्लकवाइज घुम्यो। पहिला 45 डिग्री घुम्यो, 45 डिग्री क्लकवाइज घुम्यो, फेरि सेम डिरेक्सनमा तपाईँको चाहिँ कति घुम्यो त भन्दा तपाईँको चाहिँ 135 डिग्री घुम्यो। र तपाईँको चाहिँ यहाँबाट फेरि तपाईँको चाहिँ 270 चाहिँ एन्टी क्लकवाइज घुम्छ। ऊ कताबाट फर्किरहेको त ऊ अहिले फर्किरहेको पोजिसन हो तपाईँको त भन्दा वेस्टतर्फ हो। अब के भन्छ भन्दा which direction is the boy facing now भनेको छ। अहिले बोयले कुन चाहिँ डिरेक्सन फर्किरहेको छ भनेपछि बोय अहिले तपाईँको चाहिँ पश्चिम दिशा फर्किरहेको छ, ठिक छ। यो भयो तपाईँको चाहिँ कन्सेप्ट है। My eyes could not see, pardon me sir भन्नुभएको छ अशोकजी, के गर्ने होला मैले खै, what I miss 207 degree भन्नुभएको छ। यो 90 डिग्री भयो यहाँ र यहाँसम्म, फेरि यो 90 डिग्री 180 भयो र फेरि तपाईँको चाहिँ त्यसरी 90 डिग्री जोड्दा कति हुन्छ 270 डिग्री हुन्छ, ठिक छ। यो तपाईँको बेसिक कन्सेप्ट भयो है। जुम गर्ने सिस्टम राख्नु भएको छ, मिल्दैन, स्क्रिन सेयर गरायो मिल्थ्यो, ठिक छ, यहाँ चाहिँ मिल्दैन, पछि भिडियोमा त जुम इन चाहिँ गर्न मिल्छ है। सो यसलाई म अर्को टेक्निक सिकाउँछु तपाईँलाई, के गर्नुहोस् भन्दा क्लकवाइज र एन्टी क्लकवाइज, क्लकवाइज र एन्टी क्लकवाइज छुट्याउनुहोस्। तपाईँ लेख्नुहोस् पहिला क्वेसनले के भन्छ, पहिला तपाईँको भनेको छ 45 डिग्री तपाईँको चाहिँ क्लकवाइज भनेको छ। सो 45 डिग्री तपाईँको चाहिँ क्लकवाइज राख्नुहोस्, ठिक छ। फेरि सेम डिरेक्सनमा कति त 135 भनेको छ, 135 डिग्रीको चाहिँ सेम डिरेक्सन छ। जोड्नुहोस् कति हुन्छ तपाईँको चाहिँ यो 180 डिग्री हुन्छ, के त 180 डिग्री क्लकवाइज भयो। अनि घडीको सुई घुम्ने विपरीत दिशामा कति त 270 डिग्री छ। हेर्नुहोस् है, मलाई यही क्वेसनलाई डिफ्रेन्ट तरिकाले तपाईँले बुझाउनु खोजिरहेको छु, इक्जाम गर्ने चाहिँ यो। अब यो एन्टी क्लकवाइज चाहिँ 270 भयो। अब मलाई भन्नुहोस् त 180 र 270 धेरै के हो त भन्दा धेरै त यो कतिले धेरै छ त यो भन्दा चाहिँ 90 डिग्री धेरै छ। भनेपछि तपाईँको चाहिँ 90 डिग्री एन्टी क्लकवाइजले धेरै छ। भनेपछि अब हामी के गर्नु पर्यो भन्दा चाहिँ उसको स्टार्टिङ पोजिसन चाहिँ नर्थ हो, ठिक छ। नर्थ इस्ट साउथ वेस्ट मध्ये तपाईँको चाहिँ उसको सुरुमा नर्थ छ। अनि नर्थबाट के गर्नु पर्छ स्टार्टिङ पोजिसनबाट जुन चाहिँ धेरै छ ग्याप जति आएको छ त्यो डिरेक्सन तपाईँ मुभ गर्नु पर्यो। मुभ गर्नु पर्यो कता त एन्टी क्लकवाइज जानु पर्यो। कति डिग्रीले 90 डिग्री। भनेपछि नर्थबाट एन्टी क्लकवाइज 90 डिग्री कता कता भन्दा टर्न लेफ्ट पनि आयो। भनेपछि 90 डिग्री एन्टी क्लकवाइज हुनुहोस् वा लेफ्ट भन्नु सेम कुरा हुन्छ, नर्थबाट लेफ्ट टर्न लिँदा कता पुगिन्छ भन्दा सिधै वेस्टतिर पुगिन्छ। सो एन्सर के हुन्छ त? यसरी तपाईँको चाहिँ डी हुन्छ। सो यो तपाईँको घुम्नेमा तपाईँलाई प्रब्लम भयो भने तपाईँले सिधै के गर्न सक्नुहुन्छ त? क्लकवाइजले एकतिर लेख्नुहोस्, एन्टी क्लकवाइजलाई एकतिर राख्नुहोस् र डिफ्रेन्स के छ त, कति आउँछ र कुन चाहिँ डिरेक्सन आउँछ तपाईँको स्टार्टिङ पोजिसनबाट तपाईँको चाहिँ त्यही डिरेक्सनमा तपाईँ जानु होला, ठिक छ। यो तरिका चाहिँ सही छ भन्नुभएको छ। म तपाईँलाई सँगसँगै म दुवै तरिका सिकाउँछु है, जहाँ जहाँ तपाईँले चाहिँ टेक्निक युज गर्न सक्नुहुन्छ त्यो तपाईँलाई म सिकाउन जान्छु, ठिक छ। सो यो भयो। अब यो अफिसरमा आएको क्वेसन सही थियो। अब थोरै तपाईँलाई चाहिँ एउटा लोकसेवामा आएको छ, यो नासु केमा आएको छ है। अब यहाँ अलिकति तपाईँको चाहिँ मुभमेन्टसँग सम्बन्धित है, अब तपाईँको चाहिँ ट्राभल गर्नेसँग सम्बन्धित, जस्तै यहाँ त अघि चाहिँ स्टार्टिङ एउटै ठाउँबाट तपाईँको चाहिँ टर्न लेफ्ट र टर्न राइटको कुरा थियो, अब अगाडि बढेर फेरि टर्न लेफ्ट र टर्न राइटको कुरामा चाहिँ हामी कसरी गर्छौँ त त्यो हेरौँ है त। राम वाक 200 मिटर्स भनेको छ। राम आफ्नो कार्यालयबाट हेर्नु त 200 मिटर चाहिँ पूर्वतिर हिँडेपछि चाहिँ दायाँ दिशामा चाहिँ मोड्छ भनेको छ। अब यहाँ तपाईँको राम आफ्नो कार्यालयबाट चाहिँ 200 मिटर चाहिँ हिँड्यो मात्र भन्यो, कुन चाहिँ डिरेक्सन हिँड्यो थाहै भएन। त्यो अवस्थामा के गर्ने त? तपाईँले चाहिँ उत्तरतिर हिँडेको बनाउने, बुझ्नुभयो? त्यो तपाईँले एज्युम गर्ने, त्यो गरेर तपाईँले चाहिँ सहज हुन्छ है। किनकि तपाईँको लेफ्ट राइट नर्थतिर तपाईँको चाहिँ बनाउनु भयो भने तपाईँले चाहिँ इजी हुन्छ क्या। सो डिरेक्सन फाइन्ड गर्नु तपाईँलाई इजी हुन्छ, ठिक छ। सो हामी जङ्गलमा कहीँ हरायौँ भने पनि हामी हाम्रो कम्पासमा के हुन्छ भन्दा नर्थ डिरेक्सन देखाउँछ नि त, होइन? नर्थबाट हामी लेफ्ट टर्न लिने कि राइट टर्न लिने हामी फाइन्ड आउट गर्छौँ। सो त्यो भएको चाहिँ हामी के त क्वेसन सालिन्छ थाहै छैन, हामी के त पहिला नर्थ कता हो हामी फाइन्ड आउट गर्छौँ कि, किनकि जस्तै कम्पासमा तपाईँ जता घुमे पनि के त नर्थ कता हो देखाउँछ नि त होइन। हो त्यसै गरी तपाईँ चाहिँ के त क्वेसनले पनि तपाईँको चाहिँ केही भएन भने तपाईँ नर्थलाई एज्युम गरेर अगाडि बढ्नुहोस् र त्यसपछि लेफ्ट राइट त्यही अनुसार तपाईँ चाहिँ मुभ गर्नुहोस्, ठिक छ। त्यो गर्नु तपाईँको चाहिँ क्वेसनमा ठ्याक्क तपाईँले चाहिँ सहजै रूपमा तपाईँ के त एन्सरसम्म पुग्न सक्नुहुन्छ। हेर्नुहोस् त, र अब यहाँ तपाईँको चाहिँ के त पूर्वतिर भनेको छ भने तपाईँको चाहिँ अब तपाईँले चाहिँ नर्थतिर बनाउनु मिलेन। यो त उसको रामको के हो त, रामको यो तपाईँको चाहिँ उसको अब अफिस हो, कार्यालयबाट के त 200 मिटर इस्टतर्फ हिँड्यो भनेपछि यहाँ 200 मिटर हिँड्यो बनाउनुहोस्। 200 मिटर हिँड्यो एउटा तपाईँको चाहिँ रेसनल तरिकाले चाहिँ 200 मिटर बनाउनुहोस् अन्दाजी, यहाँसम्म हिँड्यो भनेपछि यहाँ पुग्यो, यो इस्ट भयो, यो नर्थ भयो, साउथ भयो, वेस्ट भयो है। अब के भन्छ त भन्दा हेर्नु त, क्वेसन राम्रोसँग पढ्नुहोस् ल, क्वेसन राम्रोसँग पढ्नु भने बर्बाद हुन्छ। Then turns to right भनेको छ। अब इस्टतर्फ हिँडिरहेको मान्छे अब राइट टर्न लिनु कता पुग्छ भन्दा साउथतिर पुग्छ भने चाहिँ यहाँबाट तपाईँको चाहिँ राइट टर्न लियो भने चाहिँ यहाँ तपाईँको चाहिँ 90 डिग्री एङ्गल बनाएर ऊ गयो के त राइट टर्न लियो, राइट टर्न लियो एन्ड गो अहेड फेरि 200 मिटर भनेको छ। यो जति हिँड्यो तपाईँले यो त्यति नै बनाउनु पऱ्यो नि त, लगभग त्यति बनाउनुहोस् है, 200 मिटर भनेपछि यसलाई भन्छ हामी रेसनल ड्र गर्ने भन्छौँ है। अलिकति सहज रूपमा तपाईँको चाहिँ अलिकति के भन्छ रेसनली तपाईँको ड्र गर्ने के है। सो यति चाहिँ 200 मिटर भयो, अनि यहाँ चाहिँ यति चाहिँ तपाईँको चाहिँ यहाँसम्म पुरा चाहिँ यति चाहिँ 200 मिटर भनेर यस्तो नगर्नु होला है, त्यस्तो हुँदैन है। किनकि त्यस्तो गर्ने तपाईँको चाहिँ भोलि तपाईँको पिक्चर राम्रोसँग ड्र गर्न आउनु भयो आएन भने तपाईँले चाहिँ क्वेसन बिगार्नुहुन्छ। त्यही भएर चाहिँ यो जति छ, हालाकि योभन्दा यो धेरै देखेला, तर मोटामोटी तपाईँको चाहिँ अन्दाजीमा तपाईँको चाहिँ बराबर चाहिँ हुनु पऱ्यो भन्ने कुरा हो। अब के भन्छ, then he again turn to right भनेको छ। फेरि अब यो भनेको साउथतिर फर्किरहेको, साउथबाट टर्न लिने कता पुग्छ त वेस्टतिर पुग्छ भने चाहिँ यहाँ तपाईँको चाहिँ 90 डिग्री बनाएर निस्किनु भयो, 90 डिग्री बनाएर के त तपाईँको चाहिँ ऊ राइट टर्न लिनुभयो र कति त फेरि 200 मिटर हिँड्नुभयो। यो 200 मिटर भनेपछि यहाँसम्म त पुरा तपाईँले चाहिँ यहाँ 200 मिटर भन्नु मिलेन के, किनकि यो 200 भनेपछि यो पनि 200 हुनु पऱ्यो भने चाहिँ कहाँसम्म ऊ यहाँसम्म यहाँ आइपुग्नु पऱ्यो, किनकि यो बराबर यो हुनु पऱ्यो भनेपछि 200 मिटरको चाहिँ के त यति चाहिँ हुनु पऱ्यो। अब ऊ कहाँ छ त यहाँ छ है। अब के भन्छ भन्दा in which direction is from office now भनेको छ भने चाहिँ अब ऊ आफ्नो अफिस त कहाँ हो त, अफिस त यहाँ हो, उसको अफिसबाट अब उसले ऊ कुन चाहिँ डिरेक्सनमा छ भनेर सोधे हो नि त। यो डिरेक्सन के हो त, यो त तपाईँको साउथ हो भनेपछि उसको अफिसबाट हेर्ने हो भने ऊ कुन डिरेक्सन छ त भन्दा साउथतिर छ। तर यहाँ तपाईँ झुकिनुहुन्छ किनकि यो तपाईँको त के हो त, यो तपाईँको चाहिँ अब अगाडि गइरहने हो भने त यो कुन चाहिँ डिरेक्सन गइरहेको छ भन्दा यो तपाईँको चाहिँ वेस्ट डिरेक्सन गइरहेको छ। अब तपाईँले राम्रोसँग क्वेसन पढ्नु भयो भने के भयो बुझ्नु तपाईँले त भन्दा अब ऊ वेस्टतिर गइरहेको छ भने यहाँ वेस्ट सुरुमा राखिदिएको छ भने तपाईँले फसाउनलाई, बुझ्नुभयो। सो क्वेसन राम्रोसँग पढ्नुपर्छ तपाईँले, ठिक छ। क्वेसन राम्रोसँग पढ्नु भने बल्ल तपाईँले चाहिँ सही एन्सर फाइन्ड गर्न सक्नुहुन्छ, ठिक छ। यो पनि इक्जाममा सोधेको छ, एकदम सजिलो सजिलो सोधेको छ। अब हामी अलिकति गाह्रो क्वेसन गरौँ जुन चाहिँ यो पटक तपाईँलाई चाहिँ इक्जाममा आउन सक्ने। जस्तै यहाँ हेर्नु त, ओके यो क्वेसन तपाईँको त अलरेडी यो पटक आएको यो क्वेसन होइन। जस्तै हेर्नु त, नाम चाहिँ फरक गरेर आश लाग्छ मलाई। Radha moves toward south east direction भनेको छ। हेर्नु त, राधा चाहिँ के त दक्षिण पूर्व दिशा, दक्षिण पूर्वतिर चाहिँ 7 किलोमिटर दूरीमा चाहिँ सर्छिन्, हिँड्छिन् भनेको छ, ठिक छ, 7 kilometre. Then she moves towards west and travels a distance of 14 kilometer भनेको छ। So from here she moves towards north west भनेको छ। हेर्नु त, जुन 45 डिग्री एङ्गलमा तपाईँको चाहिँ मुभ गरेर देखाइरहेको छ। अनि कति त 7 किलोमिटर हिँड्ने भनेको छ। र finally she moves a distance of 4 kilometer towards east भनेको छ। And how far is she now from the starting point भनेको छ। भनेको सुरुवाती बिन्दुबाट चाहिँ उनी अहिले चाहिँ कति टाढा छिन् भनेर सोधेको छ। अब राधाको मुभमेन्टलाई तपाईँले के भन्दा क्याच गर्न सक्नु पर्यो। सो ड्रइङ गर्न तपाईँलाई आउनु पर्यो। सो यही क्वेसन, यस्तै क्वेसन चाहिँ आएको हो इक्जाममा चाहिँ है। यही पालि तपाईँको चाहिँ शाखा अधिकृतमा चाहिँ आश लाग्छ मलाई है। सो राधाको नाममा चाहिँ तपाईँको चाहिँ अरू के नाम राखे होला, यति मात्र छ। सो मलाई लाग्छ ठ्याक्कै प्याटर्न चाहिँ यही नै हो है। सो इक्जाममा तपाईँको आएको क्वेसन चाहिँ यो हो, एकचोटि हेर्नु होला है त। सो अब यो क्वेसनलाई हामी गरौँ है त, किनकि अफिसरमा आएको छ। हेरौँ कसरी गर्ने भन्दा सबभन्दा पहिले तपाईँले चाहिँ डिरेक्सन बनाउनु पऱ्यो चारवटा, नर्थ, इस्ट, साउथ, वेस्ट होइन। अब के भन्छ भन्दा Radha moves towards south east. South भनेको के त? साउथ इस्ट भनेको यो साउथ डिरेक्सन कति त 7 किलोमिटर। यहाँबाट उनी मुभ गरिन् साउथ इस्टमा कति त 7 किलोमिटर। ओके, यहाँ पुगिन्, ठिक छ। अब के भन्छ? Then she moves towards west. यहाँबाट वेस्ट कहाँ हो त? यहाँबाट वेस्ट भनेको त यतापट्टि हो, ठिक छ। यहाँ तपाईँले चाहिँ वेस्ट डिरेक्सन कता हो त? यतापट्टि हुन्छ। ड्र गर्नुहोस् कति त भन्दा 14 किलोमिटर भनेको छ। ओके, अन्दाजी मैले बनाएँ यति। यसको डबल बनाउनु पऱ्यो नि त होइन। सो डबल बनाएँ, लगभग यहाँसम्म पुग्यो भने चाहिँ अल्टिमेटली यो के हो भन्दा तपाईँको चाहिँ साउथ वेस्टको बिचमा उनी पऱ्यो भने चाहिँ मैले यहाँ 14 किलोमिटर बनाएँ, ठिक छ। यहाँ आइपुगेँ, ठिक छ। अब यहाँबाट के भन्छ भन्दा जब 14 किलोमिटर उनी ट्राभल गरिन् त्यसपछि फ्रम here यहाँबाट उनी के गरिन् त भन्दा she moves towards the north west. Nepali हेर्नुहोस् यहाँ सेम कुरा छ। उनी चाहिँ दक्षिण पूर्वतर्फ चाहिँ 7 किलोमिटर हिँडिन्, त्यसपछि उनी फेरि पश्चिमतिर चाहिँ फर्किन् र उता सरी भनेको छ। अनि 14 किलोमिटर चाहिँ दूरी पार गरिएको चाहिँ 14 किलोमिटर दूरी पार गरिन्। अब यहाँबाट के गरिन् त भने उनी उत्तर पश्चिमतिर चाहिँ 7 किलोमिटरको दूरीमा चाहिँ सर्चिएको छ। यहाँबाट उत्तर पूर्व भने के हो त भन्नु त, यहाँ ड्र गर्नु त के आउँछ? यहाँबाट तपाईँको चाहिँ ड्र गर्नुभयो भने उत्तर पूर्व के हो त? यो नर्थ भयो, तपाईँको चाहिँ यो तपाईँको चाहिँ वेस्ट भयो। उत्तर उनी अन्तमा चाहिँ होइन उत्तर पश्चिमतिर भनेको छ होइन। सो यहाँबाट उत्तर पश्चिम के त यो। सो यहाँ कति हिँड्ने त भन्दा तपाईँको चाहिँ 7 किलोमिटर चाहिँ यो 7 किलोमिटर हो भनेपछि यो पनि यहाँ तपाईँको चाहिँ 7 किलोमिटर भनेपछि लगभग सेम हुनु पऱ्यो भनेपछि 7 किलोमिटर यो पनि भयो। भनेपछि यो जुन लाइनमा छ स्ट्रेट यहीँ त्यही पुग्ने नि यहाँ, अब यहाँ पुग्यो, ठिक छ। यो 7 भनेपछि यो पनि 7 हुनु पऱ्यो। अब यो 14 भनेपछि यो पनि 14 भयो भएन, भयो नि होइन। यो पनि तपाईँको 14 भयो, 14 किलोमिटर, बुझ्नुभयो। अब यहाँबाट के भनेको छ भन्दा हो finally she moves a distance of 4 kilometer towards east. अब यहाँबाट इस्ट कता हुन्छ त? यहाँबाट इस्ट भनेको त यतापट्टि हुन्छ। सो इस्टतर्फ चाहिँ 4 किलोमिटर भनेपछि मोटामोटी यहाँ बनाउला मैले यति बनाएँ ल, यो तपाईँको चाहिँ 4 किलोमिटर भयो। यो 4 किलोमिटर यो बाँकी कति भयो त भन्दा यो पुरै 14 किलोमिटर हो, किनकि यो र यो तपाईँको चाहिँ प्यारल हुन्छ थाहा छ, यो र यो तपाईँको चाहिँ बराबर हुन्छ, यो र यो बराबर, यो र यो बराबर भनेपछि तपाईँको चाहिँ यो 14 यो 14 हुन्छ। यो पुरै चाहिँ तपाईँको 14 थियो, 4 किलोमिटर चाहिँ ब्याक आयो भने चाहिँ तपाईँको चाहिँ यो बाँकी कति भयो त भन्दा बाँकी तपाईँको चाहिँ 10 किलोमिटर भयो। 14 माइनस 4 किलोमिटर तपाईँको त 10 किलोमिटर तपाईँको चाहिँ यो डिस्टेन्स भयो। अब के भन्छ भन्दा how far she now from the starting point. Starting point त यो स्टार्टिङ पोइन्ट त के हो त तपाईँको चाहिँ यो भयो। यहाँबाट उनी कति टाढा छ त भन्दा तपाईँको चाहिँ पुरै चाहिँ 14 थियो, उनी 4 किलोमिटर ब्याक आयो भने तपाईँको चाहिँ 14 माइनस 4 किलोमिटर त 10 किलोमिटर टाढा छैन। सो एन्सर के हुन्छ त? अप्सन नम्बर सी हुन्छ। हेर्नुहोस् त, यही यस्तै टाइपको चाहिँ क्वेसन आएको थियो यो पटक शाखा अधिकृतको इक्जाममा, ठिक छ। यहाँ हेल्प गर्दै हुनुहुन्छ होइन त। क्वेसन पढ्नु बुझ्नु भन्यो भने त कसै गाह्रो हुन्छ नि त। सिम्पल कुरा केही भनेको छैन। हेर्नु त, राधा चाहिँ के गर्यो भन्दा राधा चाहिँ स्टार्टिङ पोइन्टबाट चाहिँ उनी चाहिँ के भन्दा moves towards the south west direction. यो नर्थ हो, यो इस्ट हो, यो साउथ हो, यो तपाईँको चाहिँ वेस्ट हो। स्टार्टिङ पोइन्टबाट चाहिँ साउथ इस्ट डिरेक्सनमा गयो, साउथ इस्ट डिरेक्सनमा तपाईँको चाहिँ 7 किलोमिटर गयो। र यहाँबाट उनी के गर्छ त भन्दा यहाँबाट पश्चिम लाग्छ भनेको यहाँबाट पश्चिम कता हो त? यता हो। सो यहाँबाट पश्चिम लाग्छ कति त भन्दा 14 किलोमिटर। सो 14 किलोमिटर यहाँ पुग्यौँ। फेरि यहाँ के गर्छ भन्दा उनी फेरि के त नर्थ वेस्ट डिरेक्सनमा फेरि 7 किलोमिटर 7 किलोमिटर हिँडेको, यो नर्थ हो, यो वेस्ट हो। नर्थ भनेको यो बिचको हुन्छ भनेपछि यहाँ तपाईँ 45 डिग्रीमा हिँड्नु पऱ्यो। यो 7 हो, यो स्ट्रेट लाइन छ भनेपछि तपाईँको चाहिँ यहाँ 7 भनेपछि तपाईँको चाहिँ यो स्ट्रेट लाइनमा पुग्नु पऱ्यो भने चाहिँ यहाँ पुगिन्, यो तपाईँको चाहिँ 7 किलोमिटर भयो। अब यहाँ फेरि के छ भन्दा यहाँ फेरि के त उनी लास्टमा फाइनली के त she moves a distance of 4 kilometer towards east भनेको छ। यहाँबाट उनी इस्टतर्फ, इस्ट कता हो त तपाईँको चाहिँ यो नर्थ हुन्छ, यो इस्ट हुन्छ, यो साउथ हुन्छ, यो तपाईँको चाहिँ वेस्ट हुन्छ भने इस्ट यता भयो भनेपछि यता आइन् कति त 4 किलोमिटर आइन्। अब मलाई भन्नु त योसँग यो बराबर हुन्छ भनेपछि यो र यो त बराबर हुन्छ, यो 14 हुने, यो पनि 14 हो पुरै, 14 मध्ये तपाईँको 4 किलोमिटर उनी ब्याक आइन् भनेपछि अब बाँकी कति हो त भन्दा यो तपाईँको चाहिँ 10 किलोमिटर भयो। सो अब स्टार्टिङ पोइन्ट भनेको यो स्टार्टिङ पोइन्ट चाहिँ स्टार्टिङ पोइन्ट उनी कति टाढा छिन् सोधेको छ। यहाँबाट उनी कति टाढा छन् त भन्दा यहाँबाट उनी 10 किलोमिटर टाढा छन्। यति त भनेको। अब बुझ्नुभयो दिप्तीजी? ल यसपालि साखरीमा आएको क्वेसन है। ल खुसीलाजी सुर्खेतबाट हुनुहुन्छ अरे, ल ठिक छ। ल अब अलिकति फरक टाइपको एउटा क्वेसन दिन्छु ल, तपाईँ गर्नुहोस् ल। ल यो क्वेसन हेर्नुहोस् त। A boy rode his bicycle northward भनेको छ हो। एउटा केटाले चाहिँ उत्तरतिर चाहिँ साइकल चलायो भनेको छ, ठिक छ। त्यसपछि बायाँ मोडियो र 1 किलोमिटर साइकल चलायो भनेको छ र फेरि बायाँ मोडियो र 2 किलोमिटर साइकल चलायो भनेको छ र उसले आफूलाई आफ्नो सुरुवात बिन्दुबाट चाहिँ होइन बिन्दुबाट चाहिँ 1 किलोमिटर पश्चिममा चाहिँ पाएको थियो भने सुरुमा उसले उत्तरतिर चाहिँ कति टाढा चाहिँ साइकल चलायो भनेर सोधेको छ। कुरा बुझ्नुभयो क्वेसन? राम्रोसँग पढ्नुहोस् है, म फेरि इङ्ग्लिसै भनिदिन्छु। A boy rode his bicycle northward, ऊ एउटा केटाले चाहिँ आफ्नो बाइसिकल चाहिँ उत्तरतिर लिएर गयो, कति गयो थाहा छैन, उत्तरतिर गयो। सपोज माने यहाँ पुग्यो। अब के त then turn left भनेको छ अनि फेरि रोड 1 किलोमिटर भनेको छ। अब यहाँ तपाईँको चाहिँ लेफ्ट टर्न लियो भने चाहिँ कता पुग्यो त? नर्थ हो, यो इस्ट हो, यो साउथ हो र यो वेस्ट हो। यहाँ तपाईँको के त भन्दा लेफ्ट टर्न लियो भने चाहिँ लेफ्ट यता लियो, लेफ्ट टर्न लिएर कति त 1 किलोमिटर भनेपछि यहाँबाट लेफ्ट टर्न लिएपछि तपाईँको त वेस्टतर्फ जानु पऱ्यो। सो कति त 1 किलोमिटर गयो। मानिलिउँ यो 1 किलोमिटर मैले बनाएँ, ठिक छ, 1 किलोमिटर यहाँ पुग्यो बनाएँ। यो कति हो थाहा छैन हामीलाई है, जस्ट यो चाहिँ मलाई थाहा छ यो 1 किलोमिटर बनाएँ। सो यो 1 किलोमिटर हो भने अब के भन्छ त भन्दा अगेन टर्न लेफ्ट भनेको छ। अब यो वेस्टतिर फेरि लेफ्ट टर्न लिएको त साउथतिर जानु पऱ्यो, अनि लेफ्ट टर्न लियो एन्ड 2 किलोमिटर चाहिँ ऊ के त हिँड्यो भनेको छ। मैले मानिलिउँ यसको मैले 2 किलोमिटर बनाएँ, अब 2 किलोमिटर यो नि बनाउन सक्छु, 2 किलोमिटर यो नि बनाउन सक्छु। अब के छ त भन्दा तपाईँ मैले अब सपोज मैले 2 किलोमिटर यहाँसम्म बनाएँ मानिलियो, फर इक्जाम्पल यहाँसम्म बनाउन सक्छु, यहाँ पनि बनाउन सक्छु। अब मैले यहाँ बनाएँ चाहिँ के एउटा ए बिन्दु बनाएँ, अर्को मैले बी बिन्दु बनाएँ। पहिला मानिलिउँ मैले बी बिन्दु भयो, यो तपाईँको 2 किलोमिटर छ, 2 किलोमिटर बनाएँ म कहाँ पुग्छु त भन्दा स्टार्टिङ पोइन्टबाट म वेस्ट र साउथ बिच के त यो साउथ वेस्टमा पुग्छु। अब यहाँ के गर्छ भन्दा 2 किलोमिटर साइकल चलाइसकेपछि he found himself 1 kilometer west of his starting point भनेको छ। उसको स्टार्टिङ पोइन्ट त यो, स्टार्टिङ पोइन्ट त यो, स्टार्टिङ पोइन्टबाट उसले 1 किलोमिटर पश्चिममा पाउँछ भनेको छ भने यो तपाईँको पश्चिममा हो, यो त होइन, अन्त अप्सन नम्बर बी त रङ छ। सो के त यो पोइन्ट ए चाहिँ यहाँ आउनुभयो, किनकि स्टार्टिङ पोइन्टबाट 1 किलोमिटर 1 किलोमिटर के त तपाईँको चाहिँ वेस्टमा उसले आफूले पायो, ऊ यहाँ छ भनेको यो माथि 1 किलोमिटर चाहिँ तल पनि यो 1 किलोमिटर हुनु पऱ्यो नि त, भनेपछि सेम तपाईँको चाहिँ मैले मिलाएँ। अब यहाँ ऊ छ भनेपछि फाइनली उसले चाहिँ के त पहिला ऊ नर्थतिर गयो, लेफ्ट टर्न लिएर फेरि 1 किलोमिटर गयो, फेरि लेफ्ट टर्न लिएर चाहिँ ऊ 2 किलोमिटर आयो भनेपछि यो तपाईँको 2 किलोमिटर भयो। अनि फाइनली उसले चाहिँ आफूलाई स्टार्टिङ पोइन्टबाट चाहिँ के त वेस्टतर्फ 1 किलोमिटर टाढा पायो भनेपछि यो 1 किलोमिटर चाहिँ यो नि 1 किलोमिटर भयो, यो 2 किलोमिटर चाहिँ यो पनि तपाईँको 2 किलोमिटर हुनुभएको होइन। भनेपछि यो सोधेको छ सुरुमा चाहिँ ऊ स्टार्टिङ पोइन्टबाट चाहिँ नर्थतिर चाहिँ कति डिस्टेन्स चाहिँ उसले पार गरेको छ भनेको छ। How far did he ride northward initially चाहिँ सुरुवातमा उसले चाहिँ नर्थतिर चाहिँ कति किलोमिटर चाहिँ उसले चाहिँ दूरी पार गरेको सोधेको छ। भनेपछि यो 2 भएपछि यो नि त 2 किलोमिटर हुन्छ, that means 2 kilometre उसले डिस्टेन्स चाहिँ पार गरेको छ भन्ने कुरा है। ठिक छ, यहाँसम्म सबैलाई क्लियर छ हो। सो अब अलिकति गाह्रो क्वेसन दिन्छु म, थोरै तपाईँलाई चाहिँ घुमाउँछु। जस्तै यहाँ हेर्नु त, यहाँ तपाईँको चाहिँ एउटा क्वेसन छ, हेर्नुहोस् त। अमितले चाहिँ आफ्नो ढाड चाहिँ घामतिर फर्काएर चाहिँ हिँड्न थाल्यो भनेको छ।
हेर्नुहोस् है, Amit started walking positioning his back towards the sun. सनतिर आफ्नो पिठ्यु बनाएर चाहिँ ऊ चाहिँ हिँडिरहेको छ। अब सन, मैले अघि तपाईँले सनको कुरा गरेको छु, मर्निङमा कता हुन्छ त? इस्टतर्फ हुन्छ, इभिनिङमा तपाईँको चाहिँ वेस्टतर्फ हुन्छ। अब यहाँ in the morning in the evening भनेको छ छैन, ध्यान दिनुहोस् है क्वेसन। यो तपाईँको मोस्ट इम्पोर्टेन्ट क्वेसन, तपाईँलाई एकदमै इक्जाममा आउन सक्ने क्वेसन। सो यसलाई तपाईँले चाहिँ बक्कु ध्यानम चरा पनि म ताकि बकुलाको जस्तो ध्यान हुनु पऱ्यो यो क्वेसनमा चाहिँ, हेर्नुहोस् है त। So Amit started walking positioning his back towards the sun भनेको छ हो, सनतिर चाहिँ आफ्नो पिठ्यु फर्काएर चाहिँ ऊ हिँडिरहेको छ। After some time he turn left भनेको छ, then turn right भनेको छ, and towards the left again भनेको छ। अनि भन्छ in which direction is he going now भनेको छ। ल यो क्वेसन सबैले गर्नुहोस् त, हेरौँ कसले पहिला एन्सर दिनुहुन्छ, म हेर्छु। ल अमितले आफ्नो ढाड घामतिर फर्काएर हिँड्न थाल्यो। केही समयपछि ऊ के हो त? बायाँ मोडियो, त्यसरी फेरि दायाँ र फेरि बायाँ मोडिएको छ। अब दायाँ बायाँले तपाईँलाई बराबर पार्छ, हेर्नुहोस् है। अनि के हुन्छ भन्दा अब ऊ कुन दिशामा जाँदैछ भनेको छ। ल सबैलाई मैले समय दिएँ, 1 मिनट समय दिएँ। ल सर कमेन्ट गर्नुहोस् त, हेरौँ। यो क्वेसन तपाईँलाई इक्जाममा आउन सक्ने मोस्ट पोसिबल क्वेसन हो है। अनि जहिले पनि तपाईँले क्वेसन बुझ्नु भने अप्सन चेक गर्नुहोस्, अप्सनमा के दिएको छ, नर्थ साउथ दिएको छ, इस्ट वेस्ट दिएको छ, नर्थ वेस्ट दिएको छ, साउथ वेस्ट दिएको छ, कुन चाहिँ हुनसक्छ भने दिएको छ। सो हुनसक्ने दुईवटा पोसिबिलिटी छ, एउटा बिहानको समय ऊ हिँड्न सक्छ, अर्को बेलुकाको समय हिँड्न सक्छ है। सो त्यो कुरालाई बेस बनाएर तपाईँले गर्नु पऱ्यो। ल यसको कन्सेप्ट मैले अलरेडी एक्सप्लेन गरिसकेको छु है। अप्सन नम्बर सबैको अप्सन नम्बर सी हो। ओके, भनेपछि मैले गरिदिनु पर्दैन यो क्वेसन, पर्छ र? हाम्रो रेकर्डिङ अफ छ छैन है। ओके ल सबैको सी है। फेसबुकमा साथीहरू तपाईँको के छ हेरौँ त, त्यो फेसबुकमा हेरिहालेँ। बिहान बिहान अल्छी लाग्छ एक त है। ल भरतजी स्वागत छ यहाँ हजुरलाई। ओके ओके, अब ए आयो अब त अहिले तपाईँको चाहिँ। ल ल फेसबुकमा साथीहरू तपाईँ चाहिँ कमेन्ट गर्दै गर्नु होला, अनि युट्युबमा हेर्नु नि साथीहरू हजुर पनि कमेन्ट गर्नु होला है, ठिक छ। ल चेन्ज भयो फेरि, फाइनली चाहिँ ए आयो तपाईँहरूको, अघि सबैको सिसी लेख्नु भएको थियो त। ओके ल हेरौँ है त के रहेछ। सबभन्दा पहिला Amit started walking positioning his back towards the sun भनेको छ। सन सपोज यतापट्टि छ भने म के त आफ्नो पिठ्यु चाहिँ सनतिर फर्काएर हिँडिरहेको छु भन्ने कुरा छ। अब हेर्नुहोस् सिजन दुईवटा हुन्छ, हेर्नुहोस् है, नर्थ इस्ट साउथ वेस्ट एउटा हुन्छ। अब मर्निङ समय हो भने सन कता हुन्छ त? सन त तपाईँको इस्टमा हुन्छ। अब इस्टमा छ भने ऊ कतापट्टि जान्छ त? ऊ आफूलाई के त आफ्नो ढाडा चाहिँ ब्याक बनाएर हिँड्यो भने चाहिँ ऊ कतापट्टि भन्दा यो उसको ब्याक साइड भयो भने चाहिँ तपाईँको चाहिँ ऊ वेस्टतर्फ हिँड्ने एउटा केस यो हुनसक्छ। यदि तपाईँको चाहिँ इभिनिङ हो भने फेरि के हुन्छ त भन्दा यदि इभिनिङमा हो हिँडेको छ भने तपाईँ सन कता हुन्छ वेस्टमा हुन्छ भने चाहिँ ऊ फेरि कता त होइन, ऊ तपाईँको चाहिँ इस्टतर्फ हिँडेर आउन सक्छ। सिचुएसन यो। अब यहाँ तपाईँको एउटा मनमा प्रश्न हुनसक्छ कसैलाई चाहिँ, सर 212 बजे त सर मध्याह्न भनेको 12 नुन 12 बजे चाहिँ 12 PM पनि त तपाईँको सन त तपाईँको कहाँ हुन्छ त साउथमा हुन्छ। सो त्यो बेलामा तपाईँको चाहिँ त पिठ्ठुमा फर्काएर हिँड्दा तपाईँको त के त ऊ नर्थतिर हिँड्न लागेको हिँड्न पनि सक्छ भन्ने कसैको दिमागमा छ यो कुरा। बिहान र बेलुकाको त कुरा भयो, दिउँसो पनि त हिँड्न सक्छ नि त होइन र? के छ दिउँसो 12 बजेको बेलामा मध्याह्नको बेलामा ऊ हिँड्न पनि सक्छ त। सो त्यो बेलामा उसको के हुनसक्छ, उसले घामतिर चाहिँ उसले आफ्नो पिठ्ठु फर्काएर हिँडिरहेको छ, यो केस हुनसक्छ सक्दैन? यस नो प्लिज कमेन्ट गर्नुहोस् त। 12 बजेको समयमा ऊ हिँडिरहेको छ भने 12 बजेतिर त के त सन त इस्टबाट हुँदै हुँदै तपाईँको चाहिँ साउथ होइन तपाईँ वेस्टमा गएर अस्ताउनु हो नि त होइन? त्यो अवस्थामा हुनसक्छ सक्दैन? सामी हात रेज गर्नु त तपाईँले नाम राख्नुहोस्, तपाईँले पहिला नाम राख्नुहोस् अनि तपाईँ बोल्न चाहिँ अवसर दिन्छु। सक्छ? यो चाहिँ सक्दैन। किनभने जब हामी स्याडोवाला कन्सेप्ट पढ्छौँ त्यो अवस्था के हुन्छ भन्दा 12 बजेको समयमा कहिले पनि तपाईँको सन तपाईँको चाहिँ ढाडपट्टि फर्किने अवस्था हुन्छ, त्यतिखेर तपाईँको सन ठ्याक्कै तपाईँको एक्ज्याक्ट माथि हुन्छ, बुझ्नुभयो? त्यो अवस्थामा तपाईँको चाहिँ यो तपाईँको चाहिँ नर्थतिर गइरहेको भने केस चाहिँ हुन सक्दैन। कि त तपाईँको चाहिँ बिहानको समयमा हो भने चाहिँ ऊ वेस्टतिर गयो, बेलुकाको समयमा चाहिँ ऊ इस्टतर्फ गयो, बुझ्नुभयो? तर नर्थतिर गयो भने चाहिँ केस हुँदैन, किनकि त्यो अवस्थामा तपाईँको स्ट्रेट के हुन्छ त 12 बजे समयमा सन तपाईँको चाहिँ माथि हुन्छ। त्यो भएको भएर चाहिँ 12 बजे तपाईँको केसमा तपाईँको चाहिँ there is no shadow. Job shadow हुँदैन भने त्यो अवस्थामा तपाईँको सन कहिले पनि तपाईँको चाहिँ पिठ्ठुतर्फ हुँदैन। यो दिमागमा राख्नुहोस्। अहिले म तपाईँले स्याडो कन्सेप्ट पढाउँदाखेरि तपाईँको चाहिँ झुक्काउँछु यस्तो क्वेसनले, ठिक छ? अब क्लियर भयो? जसले यस भन्नुभएको थियो वा जसको चाहिँ मनमा हुनसक्छ है भन्ने भएको थियो, क्लियर भयो तपाईँलाई? यो केस चाहिँ हुँदैन है। भनेपछि केस तपाईँको कि त्यो वेस्टतर्फ गएको हुनसक्छ स्टार्टिङमा, कि तपाईँको चाहिँ ऊ इस्टतर्फ गएको हुनसक्छ। अब हामी एउटा केस चाहिँ वेस्टतर्फ गएको बनाऊँ, वेस्टबाट चाहिँ हामी सुरु गरौँ, अर्को चाहिँ हामी इस्टबाट सुरु गरौँ है त। सो मैले फर्स्टमा केस वानमा म के त भन्दा ऊ वेस्टतिर गइरहेको छ भनौँ चाहिँ के हो त भन्दा मर्निङ समयमा होइन, मर्निङ समयमा ऊ हिँडिरहेको छ भनेपछि के त इस्टतर्फ सन छ, ऊ हिँड्यो वेस्टतर्फ हिँड्यो। भनेपछि Amit started walking positioning his back towards the sun भनेपछि मर्निङको समय हिँडेको छ भनेपछि के त मर्निङको समय हिँड्दा चाहिँ ऊ तपाईँको चाहिँ सन चाहिँ इस्टतर्फ छ हो, ऊ हिँडेको त यहाँ हिँडेको त वेस्टतर्फ हिँड्यो, ठिक छ, वेस्टतर्फ हिँड्यो। अब के भन्छ भन्दा आफ्टर सम टाइम्स केही समयपछि he turn left. अब वेस्टतर्फ हिँडेको मान्छे अब मलाई भन्नु त लेफ्ट टर्न लियो भने कता जान्छ त्यो? थोरै इन्ट्रेस्ट गरौँ ल, बोलाउँ न, नबोलेपछि मजा आउँदैन, सुरुमा चाहिँ डिस्टर्ब हुन्छ नि त क्या। ल अब चाहिँ हामी कन्टेन्टमा छौँ। अब भनौँ त अब यो तपाईँको चाहिँ इस्टतर्फबाट चाहिँ तपाईँको इस्ट यो भयो, यो नर्थ भयो, साउथ भयो, वेस्ट भयो भने अब वेस्टतिर हिँडिरहेको मान्छे अब ऊ के हो त भन्दा after sometimes he turn left भनेको छ। मलाई कसले भन्नुहोस् भन्दा ल सुरतजी, सुरत माथि वेस्टबाट टर्न लेफ्ट भनेको माथि हुन्छ। ज्योतिजी कता हुन्छ भन्नु त ल हजुर? South, very good. Left turn भनेपछि के हो त? लेफ्ट टर्न लिनुको त साउथतिर हो नि त, राइट टर्न लिनुको नर्थतिर हो त। यो त मैले सुरुमा लेखाएको छु तपाईँलाई भन्छ नि त। जब ऊ वेस्टतिर छ, अब वेस्टतिर हिँडिरहेको मान्छे चाहिँ he turn left भनेपछि त ऊ अथवा चाहिँ साउथतिर हिँड्यो बुझ्नुहोस्। Then turn right भनेको छ, अब साउथबाट फेरि राइट टर्न लिनु कता हो? दिप्ती हजुर भन्नु त ल, माइक अन गर्न सक्नुहुन्छ तपाईँ। साउथबाट हिँडेको छ, अब साउथबाट फेरि के त अब then turn right भनेको छ, Right turn लियो, कता भयो अब?
West east sir.
साउथबाट राइट टर्न लिनु पऱ्यो, साउथबाट राइट टर्न लिनु कता पुगिन्छ त? वेस्टतिर भनेपछि ऊ वेस्टतिर हिँड्यो, फेरि वेस्टतिर हिँड्यो, फेरि एन्ड टुवार्ड्स फेरि तपाईँको चाहिँ लेफ्ट भनेको छ अगेन, फेरि यहाँबाट फेरि तपाईँको चाहिँ लेफ्ट टर्न लियो, लेफ्ट टर्न लिँदा कता पुग्छ ऊ? लेफ्ट टर्न लिँदाखेरि फेरि
तल।
साउथतिर पुग्छ। तल माथि नजाउँ है, हामी डिस्टेन्स भएर जानु होला, नर्थ हुँदैन राहुलजी।
South, south.
वेस्टबाट राइट टर्न लियो भने हामी बल्ल नर्थ हो, लेफ्ट टर्न लियो भने साउथमा हो। पहिला सुरुमा चाहिँ हो, अब वेस्टतिर हिँड्यो, वेस्टबाट चाहिँ के त लेफ्ट टर्न लिएको छ, साउथतिर भयो, फेरि के त टर्न राइट भनेको छ, भने चाहिँ राइट भनेपछि तपाईँको चाहिँ साउथबाट राइट टर्न चाहिँ वेस्ट भयो, and towards the left again भनेको छ, भनेपछि तपाईँको चाहिँ ऊ लेफ्ट अगेन जाँदा के त ऊ साउथतिर गइरहेको छ। र बुझ्नुभयो? अब भन्छ in which direction is he going now भनेको छ, भनेपछि साउथ त एउटा भयो नि त, भनेपछि साउथ यहाँ छ, यो इस्ट र वेस्ट आउट भयो, नर्थ र वेस्ट पनि आउट भयो, साउथ र वेस्टमा चाहिँ एउटा हुन सक्छ, चाहिँ ए र डी मध्ये एउटा हुन्छ। साउथ त एउटा भयो। अब हामी अर्को केस के बनाउँछौँ भन्दा हामी अब त्यो मान्छे चाहिँ सपोज मानिलियो त्यो मान्छे चाहिँ अब बेलुकाको समय हिँडेको छ। बेलुकाको समय हिँड्दा के हुन्छ त भन्दाको चाहिँ नर्थ, इस्ट, साउथ र वेस्ट। बेलुकाको समयमा सन हुन्छ पश्चिममा, भनेपछि ऊ कताबाट निस्क्यो त? सनतिर पिठ्ठु फर्काएर निस्केपछि ऊ इस्टतर्फ निस्क्यो। अब इस्टतिर निस्किरहेको मान्छे अब के भन्छ फेरि हेर्नुहोस् त, ऊ तपाईँको त इस्टतर्फ गइरहेको छ। के भन्छ? After sometimes he turn left. अब लेफ्ट टर्न लिनु पऱ्यो। अब इस्टबाट लेफ्ट टर्न लिने कता पुग्छ त भन्दा नर्थतिर पुग्छ। ऊ नर्थतिर लेफ्ट टर्न गर्यो, अनि फेरि लेफ्ट पछि फेरि राइट टर्न लियो। नर्थबाट राइट भनेको तपाईँको कता? इस्टतर्फ हो, होइन? अनि फेरि के भन्छ त फेरि and towards the left again, फेरि लेफ्ट टर्न लिँदा गर्दा ऊ नर्थतिर गयो। बुझ्यो? अर्को भयो नर्थ भयो। एउटा हुन सक्ने पोसिबिलिटी साउथ भयो, अर्को हुन सक्ने पोसिबिलिटी नर्थ भयो। चाहिँ साउथ वा नर्थ हुनु पर्यो। नर्थ और साउथ भनेको साउथ हो। यहाँ तपाईँको चाहिँ साउथ अर वेस्ट छ, वेस्ट त हुँदैन। सो के त अप्सन नम्बर डी आउट भयो। सो तपाईँको सी पनि आउट, बी पनि आउट। सो के हो तपाईँको अप्सन नम्बर तपाईँको चाहिँ ए सही। सो एकदमै इम्पोर्टेन्ट क्वेसन छ यो, तपाईँले मार्क गर्नुहोला। इक्जाममा तपाईँले यो क्वेसन आउन सक्छ है, यो कुरा आउन सक्ने क्वेसन चाहिँ यो। ठिक छ। यो क्वेसन नबुझ्ने कोही हुनुहुन्छ? मैले एकदमै बिस्तारै लिएर आएको छु किनकि तपाईँलाई जिरो नलेज केही पनि थाहा छैन तरिकाले। ठिक छ। सो बुझ्ने नबुझ्ने कोही हुनुहुन्छ? काहीँ कुनै कुराहरू नबुझेको छ भने सोध्नुहोस्, म भनिदिन्छु। क्लियर छ सबैलाई? हेलो, बोल्नुहोस् न, न म्यासेज गर्नुहोस्, बोल्न अप्ठ्यारो लाग्छ भने।
हल्का कन्फ्युज छ, अब आफै प्र्याक्टिस गरेर क्लियर हुने।
को बोल्नुभयो? ल, सबैभन्दा पहिला तपाईँलाई एउटा रिक्वेस्ट मेरो, तपाईँहरू आफ्नो नाम राख्नुहोस्। ल, नाम राख्नु सक्नुहुन्छ भने भिडियो अन गर्नुहोस्, बरु माइक अन नगर्दा हुन्छ, नाम र भिडियो अन गर्नुभयो भने जारी राख्न सक्नुहुन्छ, बुझ्यो है? ल, त्यसरी म अगाडि बढेँ है त। अब ल यो क्वेसन गर्नुहोस् त, यो पनि इम्पोर्टेन्ट छ। अर्को इम्पोर्टेन्ट क्वेसन तपाईँलाई, बक्कु ध्यानम। ल यो क्वेसन पढ्नुहोस् त, बुझ्नु क्वेसन पढेर म भन्नुहोस् कि क्वेसन बुझ्नुभयो बुझ्नु भएन, पहिला यो चाहन्छु म तपाईँहरूबाट। ल क्वेसन के भन्छ भन्दा चाहिँ, a direction pole was situated on the crossing. Due to an accident, the pole turned in such a manner that the pointer which was showing east started showing south भनेको छ है। One traveler went to wrong direction thinking to be west भनेको छ। In what direction actually he was traveling भनेर दिएको छ। एउटा क्रसिङमा चाहिँ एउटा चाहिँ डिरेक्सन देखाउने पोल थियो अरे, त्यो एक्सिडेन्टको कारणले, दुर्घटनाको कारणले गर्दा के भयो त, त्यो पोल चाहिँ यसरी टर्न भयो घुम्यो कि जसले चाहिँ पहिला चाहिँ पूर्व दिशा देखाउनेले चाहिँ के त दक्षिण दिशा देखाउँछ भन्ने थाले। चाहिँ पहिला पूर्व दिशा देखाउने एङ्गलले चाहिँ जुन चाहिँ एरोले चाहिँ अहिले चाहिँ के त दक्षिण देखाउन थाल्यो र एउटा यात्री चाहिँ पश्चिम दिशा सोचेर चाहिँ ऊ गलत दिशामा चाहिँ पश्चिम सोचेर चाहिँ ऊ गलत दिशामा गयो भनेको छ। भनेपछि वास्तवमा ऊ कुन दिशामा गइरहेको छ भनेको छ। क्वेसन राम्रोसँग पढ्नु पर्यो है सौजन्यजी, हजुरबाट चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ नि। राम्रोसँग पढ्नु सबैले क्वेसन ल। सुषमाजी भेरी गुड। हामी इक्जाममा क्वेसन नबुझेर बर्बाद पुकारजी 90 क्लकवाइज घुमेछ त्यो पुल भनेर बुझ्दा भयो, भेरी गुड। त्यही त हो। भनेपछि तपाईँले के बुझ्नु पर्यो भन्दा इक्जाममा तपाईँलाई चाहिँ 9 डिग्री 45 डिग्री लेफ्ट राइटमा त भनेर आउँदैन, कहिले तपाईँलाई चाहिँ अलिकति कहानीको रूपमा पनि तपाईँको चाहिँ त्यो डिरेक्सनलाई दिन सक्छ। कुरा बुझ्नुभयो? जस्तो हामीले घडी घुमाएर राख्छौँ राख्ने होइन, 45 डिग्री घुमाएर राख्ने, 90 डिग्री घुमाएर राख्ने भन्छौँ, अहिले हामी पछि गर्छौँ, आज नभए भोलि क्वेसन गर्छौँ। सो त्यसरी मात्रै आउँदैन, कहिले तपाईँ यसरी एउटा कहानीको रूपमा दिन सक्छ। ठिक छ अमृतजी, भेरी गुड। कसरी हुनसक्छ 45 डिग्री? को हुनुहुन्थ्यो? भनेपछि तपाईँले यत्रोसम्म अहिलेसम्म पढाएको त बुझ्दै बुझ्नु भएको रहेछ अशोकजी।
इनिसियल बिन्दुबाट तपाईँको चाहिँ 45 डिग्री कसरी हुनसक्छ? कुन बेसिसमा लाउनु भयो तपाईँले भन्नु त ल। यहाँ क्वेसनले के भन्छ, तपाईँले एउटा हिन्ट दिएको छ, हेर्नुहोस् हिन्ट कहाँ छ भन्दा due to an accident the pole turn in, pole चाहिँ घुम्यो in such a manner that the pointer which was showing east started showing south भनेको छ। भनेपछि यहाँ तपाईँको चाहिँ एउटा पोल थियो, यहाँ एउटा पोल थियो, क्रसिङमा हुन्छ नि त लेफ्ट राइट होइन, तपाईँको चाहिँ कुन चाहिँ डिरेक्सन जाने एउटा जुन तपाईँको पोइन्टिङ भनेको डिरेक्सन देखाउने तपाईँको चाहिँ एउटा थियो। अब एक्सिडेन्ट भयो, पोलमा गएर ड्याङ्ग ठोक्यो एउटा गाडीले होइन, ड्याङ्ग ठोकिदियो। अब ठोकेपछि के भयो त तपाईँको चाहिँ पोलमा जुन चारवटा दिशा देखाउँथ्यो नि, चारवटा दिशा, अब यो घुम्यो, यसरी घुम्यो कि जुन एरोले पहिला तपाईँको चाहिँ इस्ट देखाउँथ्यो, अब यो इस्ट के त घुम्यो तपाईँको चाहिँ, यो इस्टले तपाईँको चाहिँ यो इस्ट चाहिँ यहाँ आयो भनेपछि कति कति डिग्री घुम्यो यो? 90 डिग्री घुमेन, 90 डिग्री कति त 90 डिग्री क्लकवाइज घुम्यो। कुरा बुझ्नुभयो? पहिला तपाईँको इस्ट डिरेक्सन देखाउने एरो चाहिँ पोइन्टर चाहिँ अब के त तपाईँको चाहिँ साउथतिर देखाउँछ चाहिँ यो इस्ट कहाँ आयो त भन्दा साउथमा आयो, भनेपछि 90 डिग्री घुम्यो। तपाईँले यसरी बुझ्नु पर्यो, पोलको डिरेक्सन कति त 90 डिग्री घुम्यो। अब एउटा तपाईँको ट्राभलर के भयो तपाईँको चाहिँ went to wrong direction thinking to be west रे, ऊ चाहिँ वेस्ट डिरेक्सन सोध्यो। अब पहिला यो इस्ट, यो जुन थियो तपाईँको चाहिँ यो इस्ट, यो नर्थ भइहाल्यो, यो साउथ भयो, यो वेस्ट भयो। यो जुन पोइन्टर थियो अब घुमेर के भयो त तपाईँको चाहिँ ठोकेर घुम्दा के भयो तपाईँको चाहिँ यो इस्ट कहाँ पुग्यो, इस्टले अब चाहिँ साउथ देखाउँछ भनेको छ होइन। जुन पोइन्टरले चाहिँ होइन सोइङ the east थियो, अब के देखाउँछ त साउथ देखाउँछ। पहिला इस्ट देखाउने साउथ देखाउँछ, अब के हो त यो त घुम्दा के हो त यो तपाईँको यस्तो भयो, यो इस्ट भयो, यो साउथ भयो, यो वेस्ट भयो, यो तपाईँको चाहिँ नर्थ भयो। अब भन्नु त अब यो तपाईँको चाहिँ बिग्रिएको भयो भनेपछि ठोकेपछि एक्सिडेन्ट भएपछि तपाईँको यस्तो एरो भयो हो। अब के त एउटा बटुवा चाहिँ के त एउटा ट्राभलर चाहिँ तपाईँको चाहिँ वेस्ट डिरेक्सन भनेर चाहिँ ऊ गलत गलत दिशामा गइरहेको छ। यो वेस्ट डिरेक्सन भनेको यो कुन चाहिँ डिरेक्सन हो त यो ओरिजिनली भन्नु त मलाई? अहिले पो यो ठोकेर तपाईँको चाहिँ वेस्ट भनेर देखायो, यो देखायो चाहिँ ऊ अब वेस्टतिर जानुपर्ने, ऊ वेस्टतिर गयो। वास्तवमा ऊ कता गइरहेको छ? वास्तवमा ऊ नर्थतिर गइरहेको छ। यति इजी क्वेसन छ हेर्नु त। सो के त एन्सर तपाईँको नर्थ हुन्छ, अप्सन नम्बर सी हुन्छ। कुरा बुझ्नुभयो अशोकजी? ल अब सबैको एन्सर सही आयो है। ठिक छ, सबैलाई क्लियर छ है। अब यहीसँग सम्बन्धित म थोरै के क्वेसन गराउँछु है त। Yes sir, I mean to say 9 degree from the initial positions. हजुर 45 डिग्री होइन, अघि 45 भन्नुभएको थियो है। ठिक छ। ल अब योसँग सम्बन्धित केही डिरेक्सन वाइज म क्वेसन गराउँछु, बाँकी म तपाईँलाई भोलि गराउँछु। ठिक छ, यो सबै हामी भोलि गर्छौँ। ठिक छ। ल एउटा यो क्वेसन हेर्नु त ल। डिरेक्सनको पोजिसनिङ कति पुरा कति मिलाउनु तपाईँले। ल K is 40 meter south west of L भनेको छ। एलबाट चाहिँ के चाहिँ 40 मिटर चाहिँ साउथ वेस्टमा छ भनेको छ। If M is 40 meter south east of L भनेको छ, then M is in which direction of K भनेको छ। यस्तो नै आउन सक्छ क्वेसन, आएको छ कम्पिटेटिभ इक्जाममा है। ल फटाफट यो क्वेसनको एन्सर दिनुहोस् ल, हेरौँ। इस्ट, ओके। ल सबैको इस्ट छ, सिम्पल छ हो। ल हेरौँ त, K is 40 meter south west of L भनेको छ। मानिलिउँ यहाँ एल छ, एल यहाँ छ। एलबाट के छ त भन्दा 40 मिटर साउथ वेस्ट भनेको त साउथ भनेको चाहिँ साउथ हो, यो वेस्ट हो, नर्थ हो, यो इस्ट हो, थाहा छ। भनेपछि अब चाहिँ साउथ वेस्टतिर छ। को छ त? के छ। के चाहिँ यहाँ 40 मिटर साउथ वेस्टमा यहाँ पुग्यो हो। अनि if M is 40 meter south east of L, फेरि एलबाट चाहिँ कता 40 मिटर साउथ इस्ट भनेको छ, को छ त? एम छ। यहाँ तपाईँको चाहिँ एम छ, यहाँ तपाईँको एम छ, यहाँ तपाईँको चाहिँ के छ, यहाँ तपाईँको चाहिँ एल छ। अब के भन्छ भन्दा then M is in which direction of K चाहिँ केबाट चाहिँ एम कुन चाहिँ डिरेक्सन छ सोधेको छ। यो डिरेक्सन के हो? यहाँबाट यो डिरेक्सन कुन चाहिँ हुन्छ भन्नु त मलाई ल। This is east, ठिक छ। सो इस्ट डिरेक्सन हुन्छ अप्सन नम्बर ए, यसरी आउँछ है। ठिक छ, बुझ्नुभयो? यो बुझ्नुभयो भने त यो क्वेसन गर्नु त ल। यो तपाईँको सीबाट सोधेको छ, कति बुझ्नु हुँदैछ ल। त्यसकै अलिकति एडभान्स गर्छ क्वेसन। अल्छी मान्न थाल्नुभयो नि त तपाईँहरू। तपाईँहरू दुई कति डेढ घन्टा त भयो, डेढ घन्टा पढ्दा थाक्नुहुन्छ भने त के पढ्नु है। यसो लोकसेवा पास गर्न सकिन्छ। जाहिर खान त्यति सजिलो छैन है साथीहरू। क्लासमा आउने अनि आधी घन्टा एक घन्टापछि भाग्ने भएन यस्तो है। डिसिप्लिन हुनु। आज पहिलो क्लास छ, पहिलो क्लास चाहिँ तपाईँले मलाई अप्सन बनाउनु भने म कसरी पढाउनु तपाईँलाई भन्नु त। अप्सन नम्बर सी, एकदम ध्यान दिएर है, एक्जाममा आएको क्वेसन हो, तपाईँलाई फसाउँछ हेर्नुहोस्। क्वेसनले के भनेको छ भन्दा y is in the east of x भनेको छ, which is in the north of z भनेको छ। If P is in the south of Z, then in which direction of Y is P भनेको छ। साउथ वेस्ट आयो भने तपाईँको चाहिँ अप्सन नर्थमा जानु पर्यो। ओके, तपाईँहरू सबैले एन्सर दिनुहोस् त, भएन यस्तरी। Option number D Sushma. सुषमाजी तपाईँ अलरेडी क्लासमा जोइन गरिसक्नु भएको छ तपाईँ है। बोल्नुहोस् त, माइक अन गर्नु एकचोटि।
हजुर सर। हजुर सर।
ओके ठिक छ ल। एकचोटि पढेको त अलिक मिलाउनु पऱ्यो नि त भन्ने कुरा हो। अरू साथीहरूको ओप्पोजी तपाईँहरूले कुन कुन फोन लिएर लिनु भएको छ भन्ने कुरा चाहिँ होइन देखाउनु भएको छ नि तपाईँहरूले। ठिक छ। अशोकजी तपाईँ क्लासमा हुनुहुन्न है, नयाँ हुनुहुन्छ होइन? हजुर बोल्न मिल्छ?
Sir, yes, sir. I'm a new student, sir. I'm just taking IQ classes.
join भइसक्नु भयो?
Yes, sir. I have been taking second paper, but sir, first paper recently, sir.
Okay ल, अब केही साथीहरूको अलिक सही एन्सर आउनु थाल्यो है। ल सिम्पल छ, केही पनि छैन। हेर्नुहोस् तपाईँले अलिकति के भन्दा हेर्नु त, वाइ चाहिँ एक्सको पूर्वमा छ, जुन चाहिँ जेडको उत्तरमा छ भनेको छ। यति यो भनेको के हो बुझ्नु पर्छ है। सिम्पल ल्याङ्ग्वेज केही गाह्रो छैन। Y is in the east of X भनेको छ। यो एक्स सपोज यहाँ छ, यहाँ एक्स छ भने वाइ के छ? Y is in the east of X भनेको चाहिँ एक्सको इस्टमा को छ त? इस्ट त यो हो नि त, यो नर्थ हो, यो साउथ हो, यो तपाईँको चाहिँ वेस्ट हो। एक्सबाट इस्टमा को छ त? वाइ छ भनेको छ। अब यहाँ हेर्नुहोस् त, वाइ यहाँ छ। अब यहाँ के त which भन्थ्यो, which is in the north of Z भनेको यो विच भनेको को भनेको? को भनेको? एक्सलाई भनेको कि वाइलाई भनेको? जहिले पनि यस्तो तपाईँको यस्तो आउँछ त्यो अवस्थामा त के भन्छ यो विचले जहिले पनि नजिकको पर्सनलाई तपाईँको जनाउँछ।
वाइलाई भनेको सर।
अशोकजी वाइ होइन एक्सलाई जनाउँछ, बुझ्नुभयो?
Okay sir, okay.
तपाईँको यो तपाईँको चाहिँ सब्जेक्ट भयो, ठिक छ। यो फर्स्ट पर्सन भन्छौँ हामी यसलाई, भन्नाले प्रेडिकेट उसमा तपाईँको चाहिँ पर्सन ए र पर्सन बी भन्छौँ। फेरि सेकेन्ड पर्सन भनेपछि सर फर्स्ट भनेको आई र उयो, सेकेन्ड भनेको चाहिँ यो भनेर भन्नु होला। ग्रामर त्यो चिज होइन। सेन्टेन्सको फर्स्ट भनेको सब्जेक्ट पार्ट, सब्जेक्ट चाहिँ यो वाइ भयो, अब्जेक्ट चाहिँ को हो त एक्स भएपछि विच हुजले जहिले पनि चाहिँ नजिक जो छ भनेको अब्जेक्टलाई जनाउँछ। So X is in the north of Z भनेको वाइ होइन। सो के त एक्स चाहिँ के छ भन्दा जेडको चाहिँ नर्थमा छ भने चाहिँ जेड कहाँ आउनुपर्छ? जेड त यहाँ आउनु पर्यो। जब त बल्ल जेडको नर्थमा को हुन्छ त? एक्स हुन्छ।
यति नजाने तपाईँको चाहिँ यो क्वेसन बिग्रिन्छ, बुझ्नुभयो? सो अब के छ त? If P is in the south of जेडमा छ, जेडबाट साउथमा को छ तपाईँको चाहिँ पी छ, पी यहाँ छ भने अब भन्नु त पी यहाँ भयो, पी ठिक छ, पी कहाँ छ त? पी तपाईँको चाहिँ यहाँ छ। जेड कहाँ छ त? जेड तपाईँको चाहिँ यहाँ छ। एक्स कहाँ छ? एक्स तपाईँको यहाँ छ। वाइ कहाँ छ? यहाँ छ। वाइ यहाँ छ। अब क्वेसनले के भन्छ भन्दा then in which direction of Y is P, P को होइन वाइको चाहिँ कुन चाहिँ डिरेक्सनमा पी छ? वाइ यहाँ छ, वाइबाट पीलाई हेर्नु पर्यो, पी कुन चाहिँ डिरेक्सनमा छ त? वाइको तलपट्टि के हो त? यो साउथ हो, यो के भयो त? यो वेस्ट भयो। साउथ र वेस्टको बिचमा भएको मान्छेलाई के भन्छ हामी? साउथ वेस्टमा छ भन्छौँ। सो साउथ वेस्ट अप्सन कहाँ छ? ननमा छ। बुझ्नुभयो? क्लियर छ सबैलाई? अखिलजी के छ हालखबर?
ठिक छु sir.
South west, south west, किनकि तपाईँको चाहिँ वाइ चाहिँ एक्सको पूर्वमा छ, जो चाहिँ जेडको चाहिँ उत्तरमा छ भनेको, र जेडको साउथमा तपाईँको चाहिँ दक्षिणमा चाहिँ पी छ भने वाइको कुन चाहिँ डिरेक्सनमा चाहिँ पी छ भनेको छ। In which direction of Y, वाइको चाहिँ को त पी, चाहिँ वाइको कुन चाहिँ डिरेक्सनमा पी छ भने वाइको साउथ र वेस्टको बिचमा छ। के त यसलाई हामी साउथ वेस्ट भन्छौँ। ठिक छ। ल यहाँसम्म यति चाहिँ जान्नुभयो भने तपाईँको चाहिँ ल डिरेक्सनमा त्यो चिज ठिक छ। एउटा नासुमा सोधेको छ, सीता उत्तर दिशातर्फ गइन् र दाहिने फर्किन् भनेको छ। त्यसै पुनः दाहिने फर्किन् र एकछिनपछि फेरि बायाँ फर्केर अगाडि बढिन् भनेको छ। अब सीता कुन दिशातर्फ जाँदैछिन् भनेको छ। नासु 2016 सोधेको छ। ल यो क्वेसन गर्नुहोस् त। ल, Sita goes towards north and turn to right, then again turn to right and after a while turn left and goes to forward भनेको छ। अनि in which direction is she going now?
She is going west, east, sir, east.
East नै हो त?
Yes, sir, 100%, sir.
ल हेरौँ है त, north east south west. Sita goes towards east, north भनेको छ, नर्थतिर गइन् उनी हो, एन्ड टर्न राइट। अब हेरौँ है, अब स्टार्टिङ पोजिसन स्ट्यान्डिङ वा फेसिङ टुवार्ड्स नर्थ भनेको यहीँ हामी हुन्छ। अब उनी अगाडि गइन् भने चाहिँ अब अगाडि यहाँ पुगिन् के, बुझ्नुभयो? अनि के त टर्न राइट भनेपछि अब राइट टर्न लिन 9 डिग्री हुनु पऱ्यो यहाँ, ठिक छ। And then again turn right भनेको छ, हो यहाँ तपाईँ झुक्किन सक्नुहुन्छ भने टर्न राइट, राइट टर्न लिन, फेरि अनि अगेन टर्न राइट, टर्न राइट लिनुहुन्छ कि तपाईँको चाहिँ साउथतिर अनि बुझ्नु पऱ्यो, ठिक छ। साउथतिर चाहिँ थोरै अगाडि मुभ गराउनुहोस् र 9 डिग्री बनाउनुहोस्, ठिक छ। सो अब उनी यतातिर गयो, ठिक छ। अनि after a while she turn left हेरेर चाहिँ फेरि साउथबाट तपाईँको चाहिँ लेफ्ट टर्न कता पुगिन्छ त भन्दा इस्टतर्फ गइन्छ। तपाईँको चाहिँ 9 डिग्री एन्टी क्लकवाइज हुनु पऱ्यो यहाँ, ठिक छ। अनि भन्छ ठिक छ लेफ्ट अनि गोज फरवर्ड भनेको छ, then in which direction is she going भनेपछि तपाईँको त उनी अहिले उनी गइरहेको ठाउँको त कता हो त तपाईँको चाहिँ डिरेक्सन चाहिँ
सर, यसमा राइट भनेपछि हामी 90 डिग्री रुल युज गर्न पाउँदैनौँ सर?
9 डिग्री त गर्नु पऱ्यो त, राइट भन्ने बित्तिकै राइट भने तपाईँ सुन्नु
अनि सर, नर्थबाट राइट त इस्टतिर हुन्छ नि सर, हजुरले त्यही माथि।
इस्ट त भयो भने त होइन, यहाँ तपाईँ इस्ट पाउनु मिलेन। यहाँ हेर्नु न, यहाँ के she goes towards the north भनेको छ चाहिँ उनी नर्थतिर गइरहेको छिन्, त्यो तपाईँ यहाँ तपाईँको सिधै टर्न उनी यहाँ स्ट्यान्डिङ फेसिङ भनेको छैन नि त तपाईँको, होइन?
अनि पहिला नर्थतिर गइसकेको छ नि त सर, त्यही भएर।
नर्थतिर गएपछि यहाँ तपाईँको चाहिँ इस्टतर्फ आउनु पऱ्यो भनेको मैले,
ओके सर, त्यो पोइन्टबाट चाहिँ ओके सर।
ठिक छ है। ल अब म तपाईँलाई अलिकति केही क्वेसनहरू गराउँछु, जस्तो तपाईँको यसरी आउँछ कहिले काहीँ चाहिँ if south east becomes north, यो तपाईँको चाहिँ अफिसरमा सोधेको क्वेसन हो है। So if south east becomes north, north east becomes west and so on, what will west become रे? यसरी क्वेसन आयो भने तपाईँ कसरी डिल गर्नुहुन्छ भन्नु त मलाई। यदि दक्षिण पूर्व दिशा चाहिँ उत्तर उत्तर दिशा हुन्छ र उत्तर पूर्व चाहिँ पश्चिम हुन्छ र सोही प्रकारले चाहिँ अन्य दिशाहरू पनि परिवर्तन हुन्छ भने यसै बमोजिम चाहिँ पश्चिम के हुन्छ? बुझ्नुभयो? ल हेर्नु, सबैजना भाइसक्नुभयो। पढ्न गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। बुवा आमालाई झुट बोल्नु भएन, ठग्नु भएन है। लोकसेवा गर्दैछु, म पढ्दैछु भनेर चाहिँ झुट बोल्नु भएन। लोकसेवाको लागि धेरै मिहिनेत गर्नुपर्छ, यो कुरा बुझ्नु होला है। तपस्या गर्नुपर्छ भने बुझ्नुहोस् तपाईँहरू है। पुकारसी ओके, 135 एन्टी क्लकवाइज भन्नुभएको छ। ओके, यो तपाईँको के हो त? नर्थ इस्ट साउथ वेस्ट है। म सबै भएभरको सबै तपाईँको चाहिँ आउनु प्याटर्न सबै म यहीँ कभर गर्दैछु है आज हामी। अब भोलि चाहिँ हामी पाइथागोरियन थ्योरम पढ्छौँ र अर्को चाहिँ स्याडो बेस कन्सेप्ट पढ्छौँ, ठिक छ। आज चाहिँ बेस मेन चाहिँ म तपाईँलाई बुझाइरहेको छु ताकि left right turn left turn right भन्दा नझुकिनुहोस् तपाईँहरू, क्लकवाइज एन्टी क्लकवाइज तपाईँ झुकिनु भएन है, ठिक छ। यही चिज पछि काम लाग्छ केमा त? ऱ्याङ्किङ अर्डरमा सिटिङ एरेन्जमेन्ट पछाउनु काम लाग्छ तपाईँलाई, त्यो भएर म तपाईँलाई सिकाउँछु। अनि यही कुरा तपाईँको चाहिँ वाटर इमेज मिरर इमेज काम लाग्छ। यहाँ त काम इम्पोर्टेन्ट छँदैछ, तपाईँको यो कन्सेप्ट मैले उता पनि लगाउँछ, त्यही भएर तपाईँलाई एकदमै क्लियर चाहिँ हुनुपर्छ तपाईँलाई है। यो चाहिँ
So the answer is northeast.
south east, South east, okay, सबैको साउथ इस्ट हो। ल हेरौँ त के भन्छ भन्दाखेरि तपाईँको चाहिँ क्वेसन भनेको चाहिँ हेर्नुहोस् है त, यदि if south east के त, if south east becomes north भनेको छ। साउथ इस्ट के हो त? साउथ इस्ट त यो हो, यो तपाईँको चाहिँ नर्थ इस्ट हो, यो तपाईँको साउथ वेस्ट हो, यो तपाईँको चाहिँ नर्थ वेस्ट हो। If south east becomes north, यदि साउथ इस्ट के बन्छ त? यदि साउथ इस्ट बिकम्स नर्थ, यो तपाईँको चाहिँ नर्थ बन्छ अरे। North east becomes west, north east के बन्छ त? West, north east becomes west. So यसै गरी एन्ड सो भनेको यसै गरी तपाईँको चेन्ज हुन्छ भने what will West become भनेको, त्यसो भने यो वेस्ट चाहिँ के बन्छ भनेर सोधेको तपाईँलाई। अब यो नर्थ हुन्छ भने नर्थबाट टर्न राइट गर्ने कति आउँछ तपाईँको चाहिँ? यो के हुन्छ त? यो तपाईँको चाहिँ यो इस्ट हुन्छ। फेरि तपाईँको के हुन्छ? यो तपाईँको इस्टपछि तपाईँको चाहिँ साउथ हुन्छ, साउथ पछि तपाईँको चाहिँ वेस्ट हुन्छ। भनेपछि तपाईँको यसरी चेन्ज हुनुभयो। भनेपछि अब यो वेस्ट के हुन्छ त? इस्ट र साउथको बिचलाई हामी के भन्छौँ भन्दा साउथ वेस्ट भन्छौँ, साउथ इस्ट भन्छौँ। यो तरिका यो भयो। अर्को तपाईँको रिलेसन खोज्नुहोस्। रिलेसन कसरी खोज्नुहोस् भन्दा तपाईँको चाहिँ यो नर्थ कहाँ आइपुग्यो त? यहाँ आइपुग्यो नि नर्थ चाहिँ। यो नर्थ र साउथसम्मको, साउथ इस्टसम्मको चाहिँ रिलेसन के हो हेर्नुहोस् त। साउथ इस्ट बिकम्स नर्थ भनेको छ, नर्थ त यो हो नि त। नर्थ अब यो भनेपछि यहाँबाट कति डिग्री घुम्यो त भन्दा 45 45 45, that means 135 degree clockwise घुमेको छ, ठिक छ। त्यसै गरी यो वेस्ट कहाँ पुग्यो त? वेस्ट यहाँ पुगेको छ भने यो वेस्ट कति डिग्री घुम्यो त भन्दा 45 45 45 भने 135 डिग्री क्लकवाइज घुमेको छ। भनेपछि के त 135 डिग्रीको रिलेसन छ। भनेपछि अब यो वेस्ट के हुन्छ भने यो वेस्ट चाहिँ योभन्दा अगाडि जुन 135 डिग्रीमा जुन छ त्यो आउँछ। भनेपछि यहाँ तपाईँ 135 जानु त 45 45 45 कहाँ पुग्नु तपाईँ? साउथ इस्टमा पुग्नु। चाहिँ यो साउथ इस्ट अब यहाँबाट घुमेर चाहिँ कति त 135 डिग्री क्लकवाइज घुमेर कहाँ आइपुग्नु भयो त? यो पहिलाको वेस्टमा आइपुग्नु भयो। सो के हो त? यो वेस्ट बिकम्स साउथ इस्ट। कुरा बुझ्नुभयो? एन्टी क्लकवाइज हो कि क्लकवाइज हो? क्लकवाइज होला नि। एन्टी क्लकवाइज चाहिँ यतापट्टि हुन्छ। यो यहाँ नर्थबाट घुमेर तपाईँ यहाँ पुग्नु भने कति डिग्री हुन्छ? यो 135 डिग्री हुन्छ। एन्सर त सही आयो, तर तपाईँको लजिक चाहिँ गलत भयो। पूजा चाहिँ एन्टी क्लकवाइज चाहिँ होइन, क्लकवाइज हो है, ठिक छ। हामी जाँदा चाहिँ एन्टी क्लकवाइज जान्छौँ, किन त्यसलाई समात्नु पऱ्यो नि, समातेर ल्याउनु पऱ्यो नि त, होइन? त्यो भएर मात्रै हामी एन्टी क्लकवाइज गएको। तर के हो त भन्दा यो नर्थ घुमेर यहाँ आएको यो त क्लकवाइज भयो, वेस्ट घुमेर यहाँ पुगेको यो पनि क्लकवाइज भयो भने यो साउथ इस्ट घुमेर कहाँ पुग्नु भयो त? वेस्टमा पुग्नु भयो भने 135 डिग्री क्लकवाइज घुम्नु पऱ्यो। त्यसो भए हामी त यो वेस्ट के हो भनेपछि त वेस्टबाट हामी पहिला एन्टी क्लकवाइज जानु पऱ्यो, भेट्छौँ कसलाई त? साउथ इस्ट भेट्छौँ नि। साउथ इस्ट बिकम्स यो। मैले दुईवटा तरिका सिकाएँ, एउटा यो नर्थ हुन्छ, नर्थ पछि इस्ट हुन्छ, फेरि साउथ हुन्छ, वेस्ट हुन्छ। नर्थ र वेस्ट दिएको छ भने यो तपाईँको दुइटा चाहिँ के त? साउथ वेस्ट भयो। जब यो साउथ, यो तपाईँको चाहिँ इस्ट भयो, यो तपाईँको चाहिँ यो साउथ भयो भने इस्ट र साउथको बिचलाई हामी के भन्छौँ त? साउथ इस्ट भन्छौँ, जुन कहाँ छ त? Option number south east, option number C है।
एउटा क्वेसन आएको छ यसरी, ठिक छ। अब यसलाई अझै ट्विस्ट गरेर तपाईँ अर्को क्वेसन कसरी बनाउन सक्छ? क्वेसन यसरी बनाउन सक्छ। यो पनि अफिसर 2071 मा आएको छ। हेर्नु त, find out alternative which replace the question mark भनेको छ। अनि यहाँ दिएको छ south east to north west भनेको छ, एन्ड यो भनेको तपाईँको same way west is to what भनेपछि यो तपाईँको एनालोजीको क्वेसन चाहिँ हो है, तर एनालोजीको फर्ममा सोधेको छ। के बुझ्नु पर्यो भन्दा साउथ र नर्थ वेस्ट बिचको सम्बन्ध छ, रिलेसन छ। के छ रिलेसन? यस्तै रिलेसन तपाईँले वेस्ट र यो क्वेसन मार्कको तपाईँ खोज्नु पर्यो, यस्तै सिमिलर रिलेसन तपाईँले यहाँ लगाउनु पर्यो। सो साउथ र नर्थ वेस्टको सम्बन्ध छ भनेपछि तपाईँले पहिला 8वटा डिरेक्सन बनाउनु पर्यो, नर्थ इस्ट साउथ वेस्ट। यो नर्थ इस्ट भयो, यो तपाईँको चाहिँ साउथ इस्ट भयो, यो तपाईँको चाहिँ साउथ वेस्ट भयो, यो तपाईँको चाहिँ नर्थ वेस्ट भयो, ठिक छ। अब के भन्छ भन्दाखेरि तपाईँको चाहिँ यहाँ साउथ इस्ट टु नर्थ वेस्टसँग छ, साउथ त यो, south east to north west, north west भनेको यो भनेपछि यसको र यसको सम्बन्ध छ। भनेपछि यो कति डिग्री छ त एङ्गल? हेर्नु त, यो तपाईँको चाहिँ सम्बन्ध छ नि 45 45 45 चाहिँ 135 डिग्रीको छ, ठिक छ। अब साउथ इस्ट टु नर्थ वेस्ट भनेको साउथ चाहिँ नर्थ वेस्टमा पुग्यो भनेर बुझ्नु भयो तपाईँले चाहिँ। यदि साउथ र नर्थ, साउथ नर्थ वेस्ट पुग्यो कति डिग्री हुन्छ त? 135 डिग्री तपाईँको चाहिँ क्लकवाइज हुन्छ। भनेपछि अब वेस्ट इस्ट टु what भन्छ, वेस्ट पनि के हो त भन्दा 135 जानुपर्छ, 45 45 45। वेस्टको सम्बन्ध कोसँग हुन्छ भन्दा नर्थ इस्टसँग हुन्छ। So west east to north, किनकि यो पनि तपाईँको चाहिँ 135 डिग्री क्लकवाइज जानु पऱ्यो। सो के हो तपाईँको चाहिँ नर्थ इस्ट हुने भयो, अप्सन नम्बर सी हुने भयो, ठिक छ। ल यतिको चाहिँ जान्नु पऱ्यो, यतिको जान्नुभयो भने तपाईँले इक्जाममा जस्तो सुकै यो प्याटर्नबाट आउने क्वेसन तपाईँले मिलाउन सक्नुहुन्छ, ठिक छ। सो अब म जान्छु अर्को कन्सेप्टमा जान्छु, यति भए पुग्छ तपाईँलाई। हामी के आज फर्स्ट क्लास यति नै गरौँ कि के गरौँ, अलिकति अगाडि बढौँ र यति म अलिक डिफ्रेन्ट क्वेसन गराउँछु तपाईँलाई, ठिक छ। यो पाइथागोरियन थियोरम म सबै भोलि गराउँछु तपाईँलाई म, ठिक छ। सो अलिकति म तपाईँलाई चाहिँ यो देखाउँछु, तपाईँ कति जान्नुहुन्छ। लोकसेवा 79मा 2079मा सोधेको छ, के भन्छ भन्दाखेरि चाहिँ कमलको घडीमा चाहिँ 6 बजे मिनट सुईले चाहिँ पश्चिम दिशा देखाउँछ भने सो घडीले चाहिँ 90 डिग्री एन्टी क्लकवाइजमा घुमाउँदा र 9 बजे घन्टा सुईले चाहिँ कुन दिशा देखाउँछ अरे। ल गर्नुहोस् त यो क्वेसन। ल दिप्तीजी के भन्नुहुन्छ तपाईँ? मैले बुझिनँ तपाईँको कुरा। अझै पढ्ने भन्नुभएको कि आजलाई पुग्यो भन्नुभएको? ल फेसबुकमा हुने साथीहरू हजुरहरू पनि कमेन्ट गर्नुहोला, अल्छी नमान्नु होला है। हालाकि म फेसबुकमा भन्दा नि म यता कन्टेन्टमा बढी फोकस भएँ, त्यही भएर तपाईँको म्यासेजलाई खासै मैले हेर्न पाइनँ है। र युट्युबमा हेर्नुहुने साथीहरू हजुरहरू पनि कमेन्ट गर्नुहोला। र अब अहिले त तपाईँ बेलुका क्लास हेर्दै हुनुहुन्छ युट्युबमा चाहिँ होइन, तर फेरि पनि अहिले बेलुकाको 8 बजे तपाईँको क्लास हेर्दै हुनुहुन्छ होइन। अब केही छैन, खाना खाएर सुतिहाल्नुहुन्छ। भोलि बिहान फेरि हामी 6:30 बजे भेट्छौँ। सो 6:30 बजे चाहिँ जोइन गर्नु होला है। सो फेसबुकमा जानु होला, त्यहाँ फेसबुकमा चाहिँ लिङ्क दिएको हुन्छ, नभए यो भिडियोको डिस्क्रिप्सनमा तपाईँको चाहिँ त्यहाँ हेर्नु होला, च्याट बक्समा तपाईँको चाहिँ वाट्सएप कम्युनिटीको लिङ्क दिएको छ, त्यो लिङ्कमा क्लिक गरेर हजुर चाहिँ हाम्रो वाट्सएप कम्युनिटीमा जोइन हुनुभयो भने त्यहाँ पनि तपाईँलाई हामी लिङ्क प्रोभाइड गर्छौँ है। ए पुग्यो भने हो, यति पढेर पुग्छ त?
Sir, I think it's east.
East, okay, सबैको इस्ट आयो, ओके। भनेपछि मैले गरिदिनु पर्दैन, यसको एन्सर इस्ट नै हुन्छ होला। कसरी गर्नुभयो तपाईँले? ल हेरौँ त, हेर है, कमलको घडीले चाहिँ Kamal's watch show the 6 o'clock भनेको छ, the minute hand denoted to west भनेको छ। घडी त तपाईँको यो हुन्छ नर्मली घडीमा माइनो यो घडी तपाईँको यसरी छ, यो घडीमा यो 12 हुन्छ, यो 3 हुन्छ, यो 6 हुन्छ, यो 9 हुन्छ, सबैलाई थाहा छ। 6 बज्दा के हुन्छ त? 6 बज्दा घन्टा सुई तपाईँको चाहिँ 6तिर हुन्छ, मिनट सुई तपाईँको चाहिँ 12तिर हुन्छ, ठिक छ। यसरी हुन्छ हो। यो तपाईँको चाहिँ घडीको लगभग तपाईँको 6 बजेको अवस्था। तर के भन्छ भन्दा कमलको घडीले चाहिँ 6 बज्दा मिनट ह्यान्डले चाहिँ के डिनोट गर्छ त? वेस्ट देखाउँछ। यो तपाईँको त नर्थ हो, यो तपाईँको इस्ट हो, यो तपाईँको साउथ हो, यो तपाईँको चाहिँ वेस्ट हो। भनेपछि यो मिनट सुईले चाहिँ वेस्ट देखाउँछ भन्नुको के मतलब यो घडीलाई चाहिँ के हो त हामीले अब यसलाई घडीलाई हामीले घुमाउनु पर्यो। कति त घडीलाई हामीले 90 डिग्री एन्टी क्लकवाइज घुमायो भने के हुन्छ घडी? घडी तपाईँको चाहिँ यस्तो बन्छ। यो 12 यहाँ आउँछ, 12 पछि 3, त्यसपछि 6 अनि 9 हुन्छ। हेर्नुहोस् है त, अब घडी चाहिँ यसरी राखेको छ, यो 6तिर भयो, यो तपाईँको चाहिँ यस्तो हो नि त, चाहिँ घडीलाई चाहिँ यो पोजिसनमा राखेको छ। हेर्नुहोस् है त, अब के भन्छ भने अब यो अवस्थामा भएको घडीले, ठिक छ, यस्तो घडीलाई घुमाएर राखियो हो। कमलको घडीमा 6 बजे मिनट सुईले चाहिँ पश्चिम दिशा देखाउँछ भनेको छ। अब सो घडीलाई 90 डिग्री एन्टी क्लकवाइजमा घुमाउनु पर्यो। हेर्नु त, यो घडीलाई चाहिँ के त 90 डिग्री एन्टी क्लकवाइजमा घुमाउनु पर्यो चाहिँ यो 12 कहाँ आउनु पर्यो त? 12 त तल आउनु पर्यो चाहिँ कस्तो हुने भयो तपाईँको चाहिँ यो 12 हुने भयो, यो 6 हुने भयो, सरी यो 12 पछि 3 हुने भयो, यो 6 हुने भयो, 9 हुने भयो। अब घडी यसरी हुने भयो। सो यसरी राखेको अवस्थामा घडी, अब घडीमा 9 बज्यो भने घन्टा सुई भनेको आवर ह्यान्डले तपाईँको चाहिँ 9 बज्दा कुन चाहिँ डिरेक्सन देखाउँछ भनेको छ। तपाईँको चाहिँ our hand कहाँ हुन्छ त भन्दा 9तिर आउनु पर्यो, अनि मिनट चाहिँ तपाईँको चाहिँ 12मा आउनुपर्छ। यो तपाईँको चाहिँ our hand हो। अनि घन्टा सुईले कुन डिरेक्सन देखाउँछ त? यो तपाईँको चाहिँ इस्ट हो। अनि तपाईँको चाहिँ इस्ट डिरेक्सन देखाउँछ भन्ने कुरा हो। कुरा बुझ्नुभयो? एक्चुअलमा घडी हुनुपर्ने यसरी थियो, तर कमल घडी यसरी रहेछ, किनकि 6 बज्दा मिनट सुईले तपाईँको चाहिँ वेस्ट देखाएको छ। अब त्यो घडीलाई एन्टी क्लकवाइज घुमाउँदा चाहिँ 12 कहाँ जाने भयो तपाईँको चाहिँ यो 12 त वेस्टमा छ, वेस्ट कहाँ जाने भयो तपाईँको चाहिँ अब साउथमा जाने भयो। सो यो अवस्थामा हुने भयो 12 3 6 9 यो पोजिसनमा हुने भयो। र अब यो घडीमा 9 बज्दा के हुन्छ त? घन्टा चाहिँ तपाईँको चाहिँ इस्टतर्फ हुन्छ र मिनट चाहिँ तपाईँको चाहिँ साउथतर्फ हुन्छ भनेको कुरा बुझ्नुभयो?
सर, त्यो घडी किन उल्टाएको?
यसरी नै प्रश्न आउँछ। हजुर रविनजी,
त्यो घडी किन उल्टाएको सर?
क्वेसन पढ्नु न एकचोटि। क्वेसन एक्चुअलमा हुनु पनि यो होइन, जस्तो तपाईँले भित्तामा घडी हेर्नु भने तपाईँले यस्तो देख्नुहुन्छ, 12 माथि हुन्छ, नर्थमा हुन्छ, 6 तपाईँको चाहिँ साउथमा हुन्छ, 3 तपाईँको इस्टमा हुन्छ र तपाईँको चाहिँ 9 तपाईँको चाहिँ वेस्टमा हुन्छ। ठिक छ, एक्चुअल हुनुपर्ने यो। तर कमलको घडीमा चाहिँ 6 बजे मिनट सुईले चाहिँ पश्चिम दिशा देखाउँछ। अहिले यहाँ कति देखाएको छ त? अहिले त नर्थ देखाएको छ। पश्चिम दिशा देखाउन 12 कहाँ आउनु पर्यो? 12 तपाईँको वेस्टमा आउनु पर्यो। भनेपछि त घडीलाई तपाईँको चाहिँ घुमाएर यो पोजिसनमा राखेको छ। भनेपछि घडीलाई अलरेडी 9 डिग्री एन्टी क्लकवाइजमा घुमाएर राखेको छ। जब यसलाई हामी एन्टी क्लकवाइज 9 डिग्री घुमाउँछौँ तब त 12 तपाईँको चाहिँ 6 यहाँ आउँछ। भनेपछि यहाँ तपाईँको 12 चाहिँ 12 3 6 9 यसरी हुन्छ। यो अवस्थामा भएको घडीलाई फेरि के त सो घडीलाई 90 डिग्री एन्टी क्लकवाइजमा घुमाउँदा भनेपछि घडीलाई नै घुमाउनु पर्यो। अब 12 यहाँ 12 छ, जुन चाहिँ वेस्टमा 12 छ, भनेपछि अब 90 डिग्री एन्टी क्लकवाइज घुमाउनु भनेको चाहिँ वेस्टबाट कहाँ जानु पर्यो? नर्थ इस्ट साउथ वेस्ट हो। वेस्टबाट हामी एन्टी क्लकवाइज जानु पर्यो, लेफ्ट टर्न गर्नु होइन त, त्यो एन्टी क्लकवाइज हो नि त। नभए यो कहाँ आउनु पर्यो? यहाँ आउनु पर्यो। भनेपछि यो 12 कहाँ आउनु पर्यो त? 12 यहाँ आउनु भयो। 12 यहाँ चाहिँ यो 3 हुने भयो, यो 6 आउनु भयो, यो 9 आउनु भएपछि 9 भयो त तपाईँको चाहिँ घन्टा सुईले तपाईँको चाहिँ स्टेसन देखाउँछ।
बुझेँ सर, बुझेँ।
लक्ष्मी यादवजी 9 डिग्री डिरेक्सन चेन्ज गरेको भन्नुभएको छ। ओके, ठिक छ। ल त्यसो भए आजलाई हामी यति नै गर्छौँ। I hope तपाईँले पक्कै पनि आजको क्लास राम्रोसँग बुझ्नुभयो जस्तो लाग्छ है। सो बाँकी कुरालाई हामी भोलि कभर गरौँला, ठिक छ। सो अब थोरै तपाईँलाई चाहिँ यो कोर्ससँग तपाईँहरू चाहिँ अब यदि तपाईँहरू कोही साथीहरू चाहिँ फेसबुकमा युट्युबमा हेरेर तपाईँले यो कोर्समा जोइन हुन चाहनुहुन्छ, यो कोर्ससँग सम्बन्धित अझ थप जानकारी लिन चाहनुहुन्छ, अब अहिले हामीले विशेष अफर साथ तपाईँले चाहिँ फुल प्याकेजमा हामीले कोर्स पनि एभाइलेबल गरेका छौँ, नेपाली इङ्ग्लिस दुवै मिडियममा छ है। सो तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँले चाहिँ के गर्नुपर्छ, तपाईँले चाहिँ कल गर्नु सक्नुहुन्छ, कल वा तपाईँले चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ। त्यसमा तपाईँको चाहिँ 9840221223 मा, ओके, 9851280050 मा तपाईँ चाहिँ कल वा वाट्सएप गरेर यो कोर्सको अनलाइन क्लासको बारेमा तपाईँले चाहिँ विस्तृत जानकारी लिन सक्नुहुन्छ है। सो डिटेल इन्फर्मेसन लिन सक्नुहुन्छ, ठिक छ। सो भोलि फेरि हामी 6:30 बजे भेट्नेछौँ, ठिक छ। सो अब हामी निरन्तर रूपमा जान्छौँ, ठिक छ। सो आजबाट हामीले क्लास सुरु गऱ्यौँ। सो हामी यसरी नै पढ्छौँ। सो तपाईँलाई क्लास राम्रो लागेमा तपाईँहरू चाहिँ हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। तपाईँहरू इन्डिभिजुअल कोर्समा जोइन हुन सक्नुहुन्छ, प्याकेजमा जोइन हुन सक्नुहुन्छ, मिडियम नेपाली इङ्ग्लिस कुन चाहिँ मिडियम पढ्न चाहनुहुन्छ त्यो मिडियम तपाईँ पढ्न सक्नुहुन्छ है। सो अरू पनि तपाईँले चाहिँ हाम्रो अरू सरले पढाउनु भएको पनि क्लास हेर्न मन लाग्यो भने हजुरले चाहिँ युट्युबमा गएर हेर्नुहोला। राहुल सरले जिके पढाउनुहुन्छ। सो कम्प्लिट कोर्सहरू तपाईँको चाहिँ त्यहाँ हरेक टपिकको चाहिँ जस्तो क्लास हुन्छ त्यही क्लास तपाईँको त्यहाँ देख्नुहुन्छ। सो भिडियोमा एउटा रियलमा एउटा भन्ने हुँदैन। सो तपाईँलाई यदि यो क्लास मन परेको छ भने तपाईँलाई चाहिँ बाँकी थ्रु आउट the session हामी गर्छौँ, त्यो पनि तपाईँलाई चाहिँ पक्कै पनि मनपर्नेछ। र बेलुका 5:30 बजे नेपाली मिडियममा जिके क्लास भएको छ र तपाईँको चाहिँ 7 बजे चाहिँ इङ्ग्लिस मिडियम हुन्छ है, 6:45मा भनौँ। र बेलुका 7 बजे तपाईँको चाहिँ नायब सुब्बाको नेपाली इङ्ग्लिस दुवै मिडियमको चाहिँ अलग अलग तपाईँको चाहिँ रिटन पेपरको इक्जाम के अरे क्लास भइरहेको छ। र त्यसै गरी तपाईँको चाहिँ खरिदारको चाहिँ 8 बजे भएको छ है। सो 8 बजे खरिदारको चाहिँ नेपाली इङ्ग्लिस मिडियम पनि अलग अलग क्लास भइरहेको छ। सो तपाईँहरू जुन मिडियममा पढ्न तपाईँ कम्फर्ट हुनुहुन्छ तपाईँ त्यो मिडियममा पढ्न सक्नुहुन्छ। र तपाईँहरू अब 8 बजे खरिदारको समयमा चाहिँ हामी तपाईँलाई चाहिँ नायब सुब्बाको चाहिँ लेखाको र सँगसँगै चाहिँ हामी नायब सुब्बाको चाहिँ न्यायको क्लास चाहिँ हामीले 8:20मा गर्दैछौँ है। र यो टाइममा चाहिँ हाम्रो क्लास भइरहेको छ। सो यही तपाईँहरू चाहिँ यो क्लास यो टाइममा तपाईँहरू चाहिँ क्लासले तपाईँलाई चाहिँ फिजिबल हुन्छ भने तपाईँहरू चाहिँ यो कोर्समा चाहिँ जोइन गर्न सक्नुहुन्छ है। सो केही छ कसैको, के छ, केही फेरि दिन चाहनुहुन्छ? बुझ्नुभयो क्लास? अफिसरको चाहिँ अब अफिसरको चाहिँ बेलुका 8 बजे हुन्छ तपाईँको रिटन पेपरको होइन। सो आज नभए भोलि चाहिँ हुन्छ तपाईँहरूको। अनि प्लस तपाईँको चाहिँ अनि ब्रह्मास्त्र भन्ने जुन तपाईँको चाहिँ अलग क्लास हुन्छ त्यो तपाईँलाई हामी ग्रुपमा इन्फर्म गर्छौँ ल। बेलुका 7 बजे नायब सुब्बाको रिटन पेपर क्लास हुन्छ, तपाईँको चाहिँ 8 बजे चाहिँ तपाईँको चाहिँ खरिदारको हुन्छ है। रिटन पेपर चाहिँ 1 घन्टाको हुन्छ, यसो बुझ्नुहोस्, ठिक छ।
सर आजभोलि सर मोफाको क्लास त सक्यो भने सर।
मोफाको चाहिँ डिप्लोमेसीको सकिएको त फेरि पछि हामी रिभाइज गर्छौँ त्यसो।
राजीव सरले दिइराख्नुपर्छ सर त्यो इङ्ग्लिसको।
होइन, राजीव सरले अब सुरु गर्नुहुन्छ, अहिले अफिसरको सुरु गर्नुहुन्छ, अफिसरको पढाउनु भयो त अफिसरको हुँदा पनि तपाईँलाई लिङ्क आइहाल्छ, अनि त्यसरी नाचको गर्नुहुन्छ।
ए ए ओके सर, ओके।
अलिकति त्यो अलिक धेरै पढ्नुपर्छ अफिसरमा भन्ने मात्र हो, तर काम लाग्छ तपाईँलाई पढ्दा।
नै सर, नै सर, सिकिन्छ नि सर हेऱ्यो भने।
लिङ्क आउँछ तपाईँलाई है।
हुन्छ।
न्यायको चाहिँ बेलुका 8:20 है, 8:20मा चाहिँ तपाईँको चाहिँ न्यायको क्लास भइरहेको छ है, ठिक छ। र हामी आज अब 8:10मा चाहिँ तपाईँको चाहिँ आज भोलिबाट चाहिँ हामी लेखाको क्लास सुरु गर्छौँ। सो आज चाहिँ हामी ओरिएन्टेसन क्लास गर्छौँ ल। लेखाको बेलुका चाहिँ हामी सिलेबस तपाईँले पढ्नुपर्ने विषयहरूको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ 8:20मा। सो तपाईँहरू यदि लेखाको पनि पढ्ने हुनुहुन्छ, तपाईँ म्यानेजमेन्ट पढ्नु भएको छ, तपाईँ लेखाको लागि तपाईँ फर्म भर्नु भएको छ भने तपाईँहरू चाहिँ यो क्लासमा जोडिन सक्नुहुन्छ। ल,
सर प्रशासनको पढ्यो भने मोफाको लागि नि हुन्छ सेकेन्ड पेपरमा?
एउटै हो सबैको, मैले सेकेन्ड पेपर त सबै कमनै भने नि तपाईँलाई होइन। तपाईँको त्यो 5वटा सेवासम्मको लागि एउटै हो, सेकेन्ड पेपर चाहिँ कमन छ। र जो साथीहरू प्रशासन र न्याय पढ्नुहुन्छ तपाईँको खरिदारको कभर हुन्छ, फेरि खरिदारको लागि तपाईँले पढ्नु पर्दैन, त्यही कोर्सले पुग्छ। इङ्ग्लिसमै हुन्छ। ए न्यायको चाहिँ यस्तो हुन्छ, न्यायको चाहिँ कानुन हो नि त कम्प्लिट, कानुनलाई तपाईँले नेपालीमा पढ्नुपर्छ है, बुझ्नुपर्छ। सो सर म्यामहरूले तपाईँलाई चाहिँ नेपालीमा चाहिँ पढाउनुहुन्छ पहिला, र पछि तपाईँले नोट्स चाहिँ इङ्ग्लिसमा दिनुहुन्छ, अनि पछि फेरि तपाईँको चाहिँ एकचोटि नेपालीमा पुरै पढिसकेपछि अनि फेरि त्यसलाई चाहिँ रिभिजन क्लासको रूपमा चाहिँ इङ्ग्लिसमै स्लाइडहरू राखेर इङ्ग्लिसमा तपाईँलाई चाहिँ सरलाई चाहिँ एक्सप्लेन गरिदिनुहुन्छ। किनकि पहिला त बुझ्नु पऱ्यो नि त, ट्रान्सलेटेड भर्जनमा तपाईँले पढेर हुँदैन, किनकि कानुनलाई बुझ्नुहुन्न। र अर्को तपाईँले चाहिँ भोलि प्र्याक्टिस पनि तपाईँले नेपालीमै गर्ने हो, तपाईँ इङ्ग्लिसमा पास भए तापनि भोलि तपाईँ चाहिँ जारी खाएपछि कम्प्लिट नेपालीमै गर्नुपर्छ र नेपाली जान्न जरुरी छ। त्यही भएर अब अफिसरमा पनि सरहरूले के भन्नुहुन्छ भन्दा कुनै पनि सेक्सन तपाईँले नेपाली इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ। जस्तो तपाईँले फर्स्ट र थर्ड सेक्सन तपाईँले चाहिँ इङ्ग्लिसमा लेख्नुभयो, तपाईँ सेकेन्ड सेक्सन तपाईँले नेपाली लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन। फर्स्ट क्वेसन तपाईँले इङ्ग्लिसमा लेख्नुभयो, सेकेन्ड क्वेसन तपाईँले नेपाली लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन। त्यो भएर तपाईँले कानुनलाई चाहिँ नेपालीमै पढ्नुहोस् भन्छु म, किनकि तपाईँको जुन रिसोर्स मेटेरियलहरू छ तपाईँको चाहिँ इङ्ग्लिसमा छैन, एभाइलेबल छैन, छन् त पुराना छन्, जुन तपाईँको चाहिँ आउटडेटेड छन्, अपडेट छैनन्। अर्को कुरा चाहिँ राम्रो पनि छैन, सफिसियन्ट पनि छैन। भनेपछि तपाईँले अथेन्टिक जुन चाहिँ कोर जुन छ, ओरिजिनल तपाईँको चाहिँ मेटेरियल तपाईँले पढ्नुपर्छ कानुनमा, होइन? सो बेयर एक्टको कुराहरू पढ्नुपर्छ जुन तपाईँले नेपालीमा मात्र पाउनुहुन्छ भनेपछि अल्टिमेटली त भोलि तपाईँले प्र्याक्टिस पनि नेपालीमै गर्नुपर्छ, होइन? र सँगसँगै पढ्दाखेरि पनि तपाईँले रिसर्च मेटेरियल सबै तपाईँले नेपालीमा पाउनुहुन्छ भने त यो पास हुनु मात्र इङ्ग्लिसमा पढेर भयो त भएन नि त। भनेपछि नेपालीमा त बुझ्नु पऱ्यो नि त, होइन? सो जाहेरी भनेको के हो, बहस भनेको के हो, पोर्जी भनेको के हो, होइन? यी कुराहरू तपाईँको चाहिँ जुन कानुनी शब्दहरू छन् त्यसलाई तपाईँले नेपालीमा बुझ्नु जरुरी छ भन्ने कुरा हो। पास मात्र गर्नको लागि त तपाईँलाई चाहिँ क्लासेस नोट्स त हामी दिन्छौँ, तर भोलि जीवनमा त्यो व्यवहारिक पनि आउनु पऱ्यो नि त, होइन? त्यो भएर चाहिँ सकेसम्म त्यही भएर तपाईँलाई हामी नेपाली नेपाङ्ग्रेजी भनौँ, नेपाली प्लस अङ्ग्रेजी मिलाएर तपाईँलाई पढाउँछौँ। कुनै टर्महरू, कुनै वर्डहरूलाई तपाईँको चाहिँ बुझ्नु गाह्रो हुँदा इङ्ग्लिसमा राखिरहेको हुन्छौँ र पछि छुट्टै इङ्ग्लिसमा नोट्स पाउनुहुन्छ तपाईँले, टेन्सन लिनु चाहिँ पर्दैन है। ल, यसैका साथ हामीले आज क्लास यहीँ अन्त्य गर्छौँ। भोलि फेरि भेट्नेछौँ। हस् त, नमस्ते, राधे राधे। ल, केही कन्फ्युजन भएमा हजुरले यसमा कन्ट्याक्ट गर्नु होला है।
See you till tomorrow.
के भन्दै हुन्थ्यो अशोकजी?
होइन sir, see you till tomorrow.